पिण्डेश्वर विद्यापीठ अनुसन्धान व्यवस्थापन एकाइ धरानको आयोजना तथा विश्वविद्यालय अनुदान आयोग काठमाडौँ र नेपाल संस्कृत विश्वविद्यालय केन्द्रीय कार्यालय बेलझुन्डी दाङको सहयोगमा यही 2081 जेठ 11 गतेदेखि 15 गतेसम्म सम्पन्न शास्त्री स्तरीय परिमार्जित पाठ्यक्रम विषयक पुनर्ताजगी तालिममा विभिन्न विषयका गुरुहरूबाट प्रस्तुत धारणाहरूलाई यहाँ प्रस्तुत गरिएको छ। कृपया सुनेर प्रतिक्रिया दिनुहोला।
भनेको त्यो भनेको चाहिँ ओतः प्रोतः भनेको छ परब्रह्मलाई। एउटा सियो र धागो त्यसभित्र फुल जस्तै हामीले चाहिँ ओमकारबाट सुरु गर्छौँ, ओमकारबाट समाप्त गर्छौँ। ओम भनेको ध्यान हो, ध्यानबाट सुरु गर्छौँ, ध्यानबाट समाप्त गर्छौँ। हाम्रो अध्ययनको विषय ध्यानपूर्वक हुनुपर्छ। यो सन्ध्यासित पनि जोडिन्छ, त्रिकाल सन्ध्या पनि जोडिन्छ। त्यस कारणले चाहिँ परा र अपरा दुईटैलाई जोड्नुपर्छ। यो विषय चाहिँ यसमा आएको हो। र स्वाध्यायमा ओमकार, स्वाध्यायन्तमा ओमकार, यो सम्पुट हुन्छ। हामीले चण्डी पाठ गर्दा सम्पुट पाठ गर्छौँ नि कुनै मन्त्र विशेषमा, त्यसै गरी सम्पुट गऱ्यो भनेदेखि जोडिन्छ। सियो र धागोमा चाहिँ नि फुल उनेपछि माला बन्छ, र यदि त्यो धागो चुडियो भने फुल बिग्रिन्छ, सबै चाहिँ पतन हुन्छ। त्यस्तै हामीले ओमकारले जोड्नु भन्ने कुरा आयो। ध्यानपूर्वक मन्त्र पढ्ने, ध्यान गरेर रोक्ने, ध्येय चिन्तायाम, उदयमा ध्यान, अस्तमा ध्यान, सन्ध्या गायत्री वेदमात्रम जो भनेको छ। अब ब्रह्म सम्प्रदाय आधुनिक सम्प्रदायको विषय आयो। वेदको अध्ययन गर्नेले थाहा पाउँछन्, ब्रह्माजीको परम्पराबाट भनेको ऋषि जो ब्रह्मा गरे तपश्चर्याबाट चाहिँ जो संज्ञान प्राप्त गरे परब्रह्मबाट, त्यसबाट उनको चाहिँ जो सृष्टि गर्ने सूत्रपात भयो हो। त्यहाँबाट चाहिँ परम्परा जो सिके एउटा ब्रह्म सम्प्रदाय हो। अर्को चाहिँ यो कलियुगको आगमन पूर्व।
माइक पनि बनिँदैछ।
तपाईँले बोल्दै गर्नु।
है? त्यही वेदकै अहिलेकै विषय, यही विषयमा।
अहिले यो जुन 4 वर्ष पर्यन्त जुन शास्त्रीमा यो 4 वर्ष बनाइएको छ हरेक विषयहरू प्रत्येक उसमा चाहिँ, त्यही अनुसार चाहिँ अब पाठ्यक्रम पनि पहिलो, दोस्रो, तेस्रो वर्ष अन्तर्गतका पाठ्यक्रमहरू प्रायःजसो हरेक कुराहरूलाई समेटेर बनाइएका खालका छन्, सबै प्रायः सबै त्यस्तै खालका छन्। अब यो 4 वर्षमा बनाइएको पाठ्यक्रम 4 वर्षको चाहिँ खासै देख्न पाइएको छैन। अनि त्यस अन्तर्गत गुरुले अहिले जुन कुराहरू प्रस्तुत गर्नुभयो त्योबाट चाहिँ अब हामीहरूले विद्यार्थीहरूलाई पढाउँदा पनि र हामीले पनि त्यो भित्र भएका कुराहरू अझ गहिराइमा गएर अध्ययन गर्न पाइने अवसरहरू प्राप्त भयो भन्ने इत्यादि कुराहरू चाहिँ मलाई आफूलाई ज्ञान भएको छ। र अझ त्योभित्र भएर गएर पनि अनि जुन गुरुले एउटा परा अपरा विद्याको बारेमा बताउनु भयो, त्यही अनुसार चाहिँ अब पराविद्या भनेको के हो, अपराविद्या भनेको के हो, पराविद्या
अब चाहिँ मलाई यो पुनर्ताजाकरण तालिममा चाहिँ मलाई लागेको चाहिँ के थियो भन्दाखेरि हामीलाई पनि यो विषयमा पढाउँदा दुविधा भएको छ, होइन, यो हो कि त्यो हो कि भन्ने कति कुराहरू भएको छ। अनि त्यो हुँदा त्यस्ता खालका विषयवस्तुहरू ठ्याक्क पाठ्यक्रममा कुन कुन विषय पढाइन्छन् ती ती विषयहरूलाई चाहिँ कुन कुन पुस्तक छन् तिनीहरूलाई चाहिँ कसरी पढाइन्छ त, ती कुराहरू चाहिँ आउँछन् कि भन्ने मैले अपेक्षा राखेको थिएँ, होइन।
केही पोइन्ट गर्नुहोस् न, केही तपाईँले सक्नुहुन्छ।
हजुर, भन्दैछु म भन्दैछु। अनि त्यो कुराहरू चाहिँ आउँछन् र त्यो कुरा आएपछि मात्रै अनि चाहिँ विषयवस्तुमा प्रवेश गरिन्छ र त्यो चाहिँ कसरी हो त भनेर भनिन्छ होला भन्ने लागेको थियो। तर त्यो विषय आयो त आयो, समग्रमा आयो, होइन। अनि मैले चाहिँ यहाँ एक दुईवटा विषयका पाठ्यक्रमकै किताबहरू अलिक अप्ठ्यारो स्थिति पनि देखा परिरहेको छ। हामीले अर्थसङ्ग्रह भन्ने किताब पढ्नुपर्छ न्यायको, नितान्त वेद विषयसँग सम्बन्धित छैन त्यो, है। वेद विषय हुन त अब समग्रमा माथिखेरि पर्ला।
अनि दोस्रो भन्दा तेस्रो त्यो अलिकति विशिष्टतातिर जानुपर्ने हो, त्यो ढङ्गको छैन। पहिलो वर्षको पाठ्यक्रममै त्यो गहन खालका ग्रन्थहरू राखिदिएको छ। अब त्यो 12 कक्षा पढेर आउँदै गरेको विद्यार्थीले त्यसलाई चाहिँ त्यो विषयमा प्रवेश गराएर क्रमशः उसलाई उच्चता दिँदै माथि पुर्याउनु पर्ने हो। त्यो ढङ्गको पाठ्यक्रम पनि निर्माण भएको जस्तो लाग्दैन। अब त्यो मलाई लाग्छ जहाँसम्म आनन्द सर विषय समितिको अध्यक्ष पनि सायद हुनुहुन्छ होला जस्तो लाग्छ।
फेरि जति समाधानहरू हामीलाई आवश्यक छ त्यो सबै कुरा उहाँले भन्नुभएको छ। मलाई अतिशय नै उहाँको कुरा मन परेको र उहाँको कुराहरू समाधानहरूमा ध्यान आकर्षण गरिदिन म शिक्षाध्यक्ष गुरुलाई र विषय समितिलाई पनि आग्रह गर्छु कि वास्तवमा हाम्रो जुन प्रौढ उहाँले प्रबन्ध रत्नाकरका कुरा गर्नुभएको छ, त्यो वास्तवमा 28वटा निबन्ध कसरी लेखाउने, कसरी पढाउने अति नै अप्ठ्यारो छ र विद्यार्थीहरूलाई त झौझौ पर्छ। फेरि कादम्बरीका कुराहरू पनि उहाँले धेरै नै आद्यदेखि अन्तसम्म कहिले पनि समाप्त गर्न सक्दैन, बिचैमा हाम्रो के हुन्छ परीक्षाको बेला आइहाल्छ, कहिले पनि विषयको सम्पूर्ण समाप्ति अहिलेसम्म भएको छैन। यो तेस्रो वर्ष हो, तर उहाँले जति कुरा भन्नुभएको छ त्यो अतिशय नै समीचीन छ। यो।
अघि पढाउनेहरूको मात्रै ध्यान धेरै आकर्षण गरेछु। यहाँ ध्यान आकर्षण गर्नुपर्ने त धेरै हुनुहुन्छ। शिक्षाध्यक्ष स्वयं हुनुहुन्छ, अनिवार्य संस्कृत विषय समिति अध्यक्ष उपस्थित हुनुहुन्छ, विषय समिति सदस्य उपस्थित हुनुहुन्छ, जसको जीवन सर, जसले सघन रूपमा छलफल गरेर यसलाई निर्धारण गर्नुभएको छ। अब यहाँ अलिअलि मैले डन्डा बर्साएँ भने म होइन, ल म चाहिँ भनौँ न दुःख नमान्नु होला भन्न खोजेको। अब पाठ्यक्रमका सकारात्मक पक्षहरू पनि हेरौँ न त। सकारात्मक पक्ष यसमा चाहिँ अनुवाद कलाको त्यो।
ती सायद पाठ्यक्रमका केही मूलभूत अङ्ग होला, म त्यति नजान्न पनि सक्छु। अब अर्को प्रसङ्ग यहाँ शास्त्री ब्याचलर विश्वविद्यालयमा प्रवेश गर्यो। प्रवेश गर्ने मान्छे विद्यालय त पुरा गरेर आयो हैन, ज्योतिष अलिअलि तिथि नक्षत्र बार 6 कक्षादेखि पढ्यो, कर्मकाण्डको थोरै 6 कक्षादेखि सुरु भयो, संस्कृत त्यहीँबाट सुरु भयो। 6 7 8 9 10 एक वर्ष 6 7 8 9 10 11 12।
दुराग्रह हो यो। त्यसकारण जति सक्दो सरल बनाउने प्रयत्न अनिवार्य संस्कृतलाई गराउनुपर्छ। यो जटिलभन्दा जटिल भएको छ, यो ठिक भएको छैन। मेरो
कार्यपत्र प्रस्तुत मेरो यसमा भनाइ केही छैन। हामीले ठिक छ, पाठ्यक्रम भारी भयो, अब आउने पाठ्यक्रम पनि भारी नै हुन्छ नि। अब विद्यार्थीको निरन्तरता र शिक्षकको निरन्तरतामा सबै कुरा भर पर्छन्। यो कुरामा म एकदम सहमत छु। पाठ्यवस्तु निर्धारण गरेर पाठ्यपुस्तक उपलब्ध गराउने कुरामा यसमा कुनै अन्यथा भएन, होइन? त्यो भयो भने धेरै त विद्यार्थीले आफूले पनि काम गर्छ। अब रघुवंश ठिक छ, दुई सर्ग मात्रै राख्ने कुरा पनि केही भएन। त्यो रघुवंश परिचय भनेर राखौँ न, कति सर्ग छन्, कति विषय छन्, के छन् भन्ने कुरालाई अलिकति यसलाई कमसेकम परिचय एउटाको गरेपछि होइन, एउटा काव्य मीमांसाकै परिचय, एउटा कुनैको एउटा अध्याय राखेर त्यसको परिचय गरौँ भन्ने कुरा त्यो सहमत भयो। तर परिचय खण्ड एउटा राख्नु पर्ला त्यसमा। अनि अर्को चाहिँ अब हामीलाई चाहिँ के खालको आउँछ भनेदेखि नि, अब यो जनमानससँग जोडिने खालको विषय रहेछ मेरो विषय चाहिँ धर्मशास्त्र भने यहाँबाट पढेकाले आफ्नो छोराको नाम राख्नु पनि नाम जुराउनु पनि जान्दैन, के हो यो भन्छ। अब ज्योतिषको अलिकति वंश छुन पऱ्यो कि परेन, त्यस कारणले त्यो एउटा। अरू कुरो के छ भनेदेखि यहाँबाट संस्कृत पढे अरे, अनि त्यहाँबाट अग्निस्थापना भन्ने कुरा आफ्ना घरैमा गर्नुपर्दा केही थाहा छैन। अनि ऊ के गर्छ, बजारबाट चाहिँ पोको ल्याएर त्यो पूजा पसलबाट ल्याउँछ, अनि पण्डित आएर खोल्छ। भनेपछि उसको चाहिँ आफ्नो घरको त्यो जान्नुपर्छ कि नपर्ने भन्ने यो तमाम समस्याहरू आएर केही विचार विमर्श भएरै यी कुराहरू सबै विषय केही न केही छुनुपर्छ भने हो। अब त्यो छुँदा छुँदै पनि बढी अवश्य भएको छ, यो थाहा छ। यहाँ जीवन सर पनि हुनुहुन्छ है, मलाई यहाँ घरिघरि दबाब दिने गाली गर्ने पनि। त्यसैले यी कुराहरू बढी भएको छन् भन्ने कुरो अनुभव भएको छ, तर कति बढी भएको छ नि उहाँले छुट्याइदिनु भने ती कुराहरू निराकरण गरेर विश्वविद्यालय फेरि एकचोटि भन्यो भने त्यसलाई निराकरण गर्न सकिन्छ। यति भन्दै मैले बिदा मागेँ। धन्यवाद।
को आधारमा त्यसको अर्थ व्यक्त हुन्छ। जुन कुरा चाहिँ वृत्रासुरको कथामा त्यो कुरो प्रष्ट छ, यहाँहरूलाई थाहा छ। एउटा स्वरको व्यतिक्रमले गर्दा एउटा माथि प्रहार गर्नु खोजेको त्यो अर्को माथि पुग्यो। यज्ञ गर्दाखेरिमा वा हामीले बोल्दाखेरि या कुनै पनि काम गर्दा हाम्रा अभिव्यक्तिहरू भनिदिने त हो नि, भने अबहरूले भन्यो भने त्यसको कुनै अर्थ छैन। भनिदिनुमा बहुत महत्त्वपूर्ण अर्थ हुन्छ। मैले त्यहाँ गएर यस्तो भन्ने कति गैर जिम्मेदार कुराहरू, कसैले केही भनिदिनु परेको छैन। भनिदिनु भनेको गर्नु हो, आफूले गर्न सक्ने काम मात्रै भन्नुपर्छ। आफूले झिझो नभाँच्ने, अर्कालाई यहाँ र त्यहाँ दुनियाँभरिको कुरा गर भनेर भन्यो भने त्यसको कुनै अर्थ हुँदैन।
त्यसो भएर हाम्रा शिक्षा सिद्धान्तमा हामीले बोल्ने हरेक वाणी, हरेक शब्द, हरेक हाम्रा भङ्गिमाहरू त्यहाँ व्यक्त हुन्छ। त्यो कुरो जान्नु जरुरी छ भनेर हाम्रा वेदाङ्गमा पहिलो नम्बरमा शिक्षालाई राखिएको हो। र त्यस्तो शिक्षा पठन पाठन गराउने गुरु शिक्षक कस्तो हुनुपर्छ? सदाचारी हुनुपर्यो। आफ्नो परम्परागत रूपमा सनातन परम्परा अनुसारको उसको जुन चाहिँ दैनिकी हो त्यो उसले गरेको हुनुपर्छ। त्यो दैनिकीले उसमा ऊर्जा दिन्छ, उसलाई शक्तिशाली बनाउँछ, अनि बल्ल ऊ चाहिँ कर्ममा प्रवृत्त हुन सक्छ। अहिलेको समयमा यी सबै कुराहरू ठोक्नको लागि व्यक्त गरिन्छ, तर आचरण गर्न गरिँदैन। त्यसो भएर हामी समाप्त हुँदैछौँ। त्यस्तो किसिमको भ्रमात्मक किसिमको चाहिँ शिक्षण गर्नु हुँदैन। त्यो शिक्षाको लक्ष्य भनेको के भन्दा गुरुले हाम्रो सनातन परम्परा अनुसारको शिक्षण विधि जुन हो त्यो अनुसार पढाएर गुरु शिक्षकलाई विद्यार्थीलाई आफूभन्दा सक्षम बनाउने, आफू जतिको मात्रै पनि होइन, आफूभन्दा सक्षम बनोस् भन्ने त्यो असाधारण उद्देश्य राखेको हुन्छ। यो शिक्षाको उद्देश्य हो। त्यसो हुनाले यो चाहिँ शिक्षाका संवाहक गुरुकल्प शिक्षक भनेको छु मैले। गुरु हुन हामी कति सकौँ सक्दैनौँ थाहा छैन, तर कमसेकम शिक्षक त बनौँ। यो शिक्षक बन्नलाई चाहिने कुराहरू पनि केही छन्। यी सम्पूर्ण कुराहरू मैले गएर बढी केमा केन्द्रित गर्नु खोजेको छु भने गुरुमा केन्द्रित गर्नु खोजेको छु। जसले कर्म गराइरहेको छ उसको आचारमा, किनभने हाम्रोमा चाहिँ के भन्छ भने यो आफ्नो चरित्र पढाउ, चित्र होइन। विश्वभरिको दुनियाँको लागि तपाईँले आफ्नो चरित्र बनाउन सक्नुहोस्, आफ्नो चरित्र व्यक्त गर्न सक्नुहोस्। उसको चरित्र देखेर अर्को व्यक्ति स्वतः चाहिँ तपाईँको लाइनमा आउँछ। तर आफू चरित्रवान छैन तर अर्कालाई चरित्रवान बन भन्यो भने त्यो शब्दको कुनै अर्थ छैन। त्यसो हुनाले यो एकदम कडाइका साथ हरेक हाम्रा शिक्षकहरूलाई, विश्वविद्यालयमा अनेक समस्याहरू छन्, तर त्यो समस्याको जड भनेको हामी प्राध्यापक नै हो। हामीले हाम्रो सनातन परम्परा अनुसार भनेका सिद्धान्तहरूलाई अपनाउँदैनौँ, आचरणमा ल्याउँदैनौँ। भाग्य खुलेछ, धेरै अब बिस्तारै बोल्दा पनि सुनिन्छ होला। हो, यही कुरालाई मैले बढी केन्द्रित गर्न खोजेको चाहिँ शिक्षक नै सुध्रिएपछि मात्रै हामी र हाम्रो विश्वविद्यालय सुध्रिन्छ। यो अकाट्य कुरा हो, हरेकले मनन गर्नुपर्ने कुरा हो। यसलाई कहिल्यै पनि कसैले चाहिँ नकार्न सक्दैन। हो, यो शिक्षकका अनेक यस्ता गुणहरू छन् र अनेक प्रकारका चाहिँ गुरुका लक्षणहरू छन्, जुन लक्षणहरूको अध्ययन चाहिँ यहाँहरू सबैले गर्नुभएको छ, जान्नुभएको छ। मैले आज जे भन्दैछु त्यो कुनै नयाँ कुरा होइन, यहाँहरू सबैले जानेकै कुरा हो। तर यसलाई पुनर्स्मृति के हुन्छ भने हाम्रा राम्रा कुराहरूलाई पटक पटक स्मृति गर्नु, कोही भुलिन्छन्, ए यस्तो पो त हिजो सम्झेको आज बिर्सिया रहेछु, ठिक भन्नुभयो, ल म त्यो गर्छु। हो, यो स्मृति भनेको चाहिँ बहुत ठुलो कुरो हुन्छ। यी यहाँ चाहिँ मैले 18 बुँदामा शास्त्रले भनेका कुराहरूको मात्र यहाँ टिपोट गरेको छु। मैले आफ्नो कपाल कल्पना होइन, म केवल मेरो मुखबाट मात्रै बोल्दैछु, तर कुरा चाहिँ मेरा होइन, कुरा चाहिँ हाम्रो शास्त्र परम्पराको हो। र त्यो परम्परामा रहेर त्यो शास्त्र पढाएर त्यस अनुकूल हामीले जीवनयापन गर्न सक्नुपर्छ भन्ने मात्र पढाएको अर्थ। अनि बल्ल हामीले पढाएका शिक्षक विद्यार्थीहरूको जीवन उद्धार हुन्छ, कल्याण हुन्छ। यो कुरालाई मनन गर्न मैले यहाँ 18वटा बुँदामा शिक्षकले कमसेकम आफूमा समाहित गर्नुपर्ने कुरा के के हुन्छ, यी सम्पूर्ण हाम्रा चाहिँ संस्कारमय लगायत गृहसूत्र लगायतका चाहिँ शास्त्रहरूमा उल्लेख भएका कुराहरू मैले यहाँ टिप्पणी गरेँ। अब म पाठ्यक्रममा आउँछु।
न्याय दर्शनले मानेको छ। वास्तवमा यो पदार्थ भन्नाले न्याय दर्शन चाहिँ निर्णयमूलक यो दर्शन भएको हुनाले निर्णय गर्नको लागि कुनै पनि विवादास्पद कुराको निष्कर्ष निकाल्नको लागि, फैसला गर्नको लागि के के तत्त्वहरू पढ्नु आवश्यक हुन्छ त्यो कुरालाई पदार्थको रूपमा चाहिँ मानेको छ। विशेष गरी पहिलो पदार्थ हो प्रमाण। प्रमाणवादको यो न्यायमा मात्रै नभएर समस्त हाम्रो दर्शनमा प्रमाणवादको ठुलो चर्चा परिचर्चा छ। त्यस कारणले प्रमाणवादलाई कुनै पनि हालतमा छुटाउनु हुँदैन, यसलाई छुटाइएको छैन। पाठ्यक्रममा पहिले पनि थियो, पहिलेको परिमार्जित भन्नाले पहिले परम्परागत हाम्रो जुन पाठ्यक्रम थियो त्यसमा पनि यो कुराहरू राखेकै हुन्थ्यो। मुख्य यो पदार्थ हो। त्यसपछि प्रमेयको कुरा आउँछ। दोस्रो नम्बरको पदार्थमा प्रमेयमा ज्ञान, भौतिक र आध्यात्मिक विषयको ज्ञान र जीवन विज्ञानका कुराहरू चाहिँ छन्। न्याय दर्शनले मानेका जुन प्रमेयहरू 12वटा तत्त्वहरू त्यहाँ मानेको छ। त ती कुराहरू पनि हामीले यो अहिलेको परिमार्जित पाठ्यक्रममा परम्परागत रूपले नै यी कुराहरूलाई पढ्ने व्यवस्था गरिएको छ, समावेश गरिएकै छ। त्यसपछि न्याय दर्शनमा अर्को कुरा के छ त भन्दाखेरि निर्णय गर्दाखेरि हामीले अवलम्बन गर्नुपर्ने अरू प्रक्रियाहरू के के छन्, जस्तो संशय, शङ्का, के कुरामा शङ्का हो र त्यहाँ निर्णय गर्नु पर्यो भन्ने कुरा संशयको विषयमा पनि त्यहाँ अध्ययन गर्नुपर्ने हुन्छ। संशय प्रयोजन, दृष्टान्त, सिद्धान्त, अवयव, तर्क, निर्णय नै कस्तो हुनुपर्छ भन्ने कुराहरू पनि छ। यी कुराहरूको पनि त्यहाँ अध्ययन गर्ने व्यवस्था गरिएकै छ। अनि त्यसपछि बहससँग सम्बन्धित, मैले यहाँ बहस शब्द नै प्रयोग गरेको छु नेपालीमा, प्रश्न हो त्यो बहस भन्दाखेरि हामी बुझ्दछौँ। कथा भनेर चाहिँ भनिएको छ हाम्रो संस्कृतमा, वाद, जल्प र वितण्डा, तीन किसिमका कथा, बहस, छलफल, विमर्श गर्ने यी प्रक्रियाहरू हुन्छन्। त यो विषयका अब बहससँग सम्बन्धित छल, जाति र निग्रह स्थान, यी तीनवटा अरू तत्त्वहरू छन्। यी कुराहरू चाहिँ तीन किसिमका पदार्थहरू भनेर मैले न्यायमा एकैछिन मानेको छु। यी तिनै प्रकारका पदार्थ।
अर्को थरीलाई दिनु पर्थ्यो। जसरी अघि रमेश सरले अनिवार्य बनाएको होइन रहेछ, रमेश सरलाई साहित्यको दिएको भए उहाँले के भन्नुहुन्थ्यो, उसका उपलब्धि राम्रा छन् भन्नुहुन्थ्यो होइन। अब यो पनि के हुँदो रहेछ भने जसले बनायो उसलाई चाहिँ यो दिने होइन रहेछ भन्ने आजको यसबाट पनि मलाई अलिकति सानो यो ज्ञान भयो। यो पनि अन्तर गर्नुपर्छ, वास्तवमा निर्मम तरिकाले गर्नुपर्छ, किनभने बाधे बाधे जायते तत्त्वबोध होइन। यो बहसले हो नि त, अघि उहाँले उठान गर्नुभयो भारी रहेछ भन्ने त हामीले महसुस गऱ्यौँ, तर अब कहिलेकाहीँ आफ्नो आफ्नो तह हुन्छ, त्यसलाई के गर्ने भन्ने हुन्छ। त्यसो हुँदाखेरि मैले त्यसलाई त्यति मात्रै जोडेँ। उपलब्धिहरू चाहिँ मैले यसलाई पृष्ठभूमि यति मात्रै राखेको छु, धेरै लामो छैन। खास गरी यो शैक्षिक सत्र 78-79 देखि लागू गऱ्यौँ होइन।
त्यसमा तपाईँको जसरी शब्द निर्माण भयो, शब्द निर्माणका सबै प्रक्रिया, जसरी तपाईँको के भन्छ समास, उपसर्ग, प्रत्यय, द्वित्व, सन्धि, हरेकबाट दुई दुई तिन तिन नम्बर गरे पनि क्वेसनहरू आउँथ्यो, त त्यो पनि एउटा राम्रो पक्ष हुन्थ्यो। साथै वाच्य, करण अकरण, भाव, योहरूबाट पनि क्वेसन अनिवार्य रूपमा रहन्थ्यो, त यो पनि एउटा राम्रो पक्ष हुन्थ्यो भन्ने मलाई लाग्छ। साथसाथै तपाईँको यसमा जसरी के भन्छ आन्तरिक मूल्याङ्कन गर्नको लागि हामीलाई 20 नम्बर दिएको हुन्छ। त्यो 20 नम्बरमा सम्बन्धित विद्यापीठको शिक्षकैबाट त्यो गराउने परम्परा छ। हुनसक्छ त्यो मूल्याङ्कन सम्बन्धित विषयको शिक्षकले भेदभावपूर्ण पनि गर्न सक्छन्।
कार्यान्वयन पक्ष चाहिँ अलिकति फितलो भइरहेको छ। कार्यान्वयन पक्षको मतलब यसमा सरले भन्नुभयो स्तरण पनि ठिक छ, छनौट गरियो, तर छनौट यस्तो ठाउँबाट गरियो कि हाम्रो सहजै हातै पुग्दैन त्यो कृतिसम्म, त्यो सिर्जनासम्म हामी पुग्नै सकेका छैनौँ। विद्यार्थीहरूलाई पढाउँदाखेरि विद्यार्थीहरूको पहुँचमा हुँदैन, हामीले खोज्नुपर्छ। हामी विश्वविद्यालयमा पढाउने कि काठमाडौँमा गएर सामग्री खोज्ने, समस्या त्यो पनि छ हामीसँग एउटा। त्यसैले सामग्री सहजै उपलब्ध हुन सक्ने व्यवस्था पाठ्यक्रम निर्माणकर्ताले पनि अलिकति त्यसमा सहजता देखाइदिनु पर्ने भयो। अब हामी टिचर खोज्दै हिँड्ने कुरो भएन कि हामीले दिएको सामग्री पढाउने हो, त्यो समस्या हामीले भोगिरहेको समस्या हो। अर्को कुरा, पाठ्यक्रम निर्माण भयो, नयाँ पाठ्यक्रम आयो, पाठ्यक्रमले सबै कुरा मिलाएको छ, विषयवस्तु छनौट पनि गर्यो, स्तरण पनि गर्यो, शिक्षण विधिको छनौट पनि गर्यो, मूल्याङ्कन प्रक्रिया पनि राख्यो। तर हामी के सधैँभरि हामी तयारै रहन्छौँ कि सबै कुरालाई प्रस्तुति गर्न? हामीलाई पनि त केही तालिमको आवश्यकता पर्छ होला नि।
त्यसको चाहिँ निरन्तरता, फेरि त्यो एकखेर मात्रै होइन, निरन्तर ती कुराहरू भइरहने, त्यसमा परिष्कारहरू भइरहने, त्यसबाट नै विश्वविद्यालयको चाहिँ कति स्तरीय विश्वविद्यालय रहेछ भनेर। किनभने अब मान्छेलाई यो भौतिक कुराहरूको त त्यति जानकारी हुँदैन नि, जम्मा तीन कुराबाट चाहिँ विश्वविद्यालयको मापन हुन्छ। त कहीँ सम्बन्धनका लागि हामी गयौँ, कहीँ मतलब मान्यताका लागि हामी गयौँ भने हामीले पाठ्यक्रम त्यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ, अनिखेर त्यहाँ जो हाम्रो परीक्षाको प्रश्नपत्रहरू अनि त्यहाँका जो नियमहरू निर्देशिकाहरू हुन्छन् ती देखाएपछि उनीहरूले मान्यता दिन्छन् देश विदेशमा जहाँ पनि। अब भनेपछि के रहेछ भने यो हाम्रो पहिचान त हाम्रा कतिवटा बिल्डिङ छन्, हाम्रो कतिवटा के छ, भौतिक संरचना कत्रो छ, रुखमुनि मात्रै पढाएको भए नि हुन्छ, तर हाम्रो के छ भने पाठ्यक्रम चाहिँ अपडेट हुनु पर्यो। अब त्यहाँ हाम्रा त्यस्ता प्राज्ञिक सामग्रीहरू हाम्रो उत्पादनहरू भइरहनु पर्यो, हाम्रा जर्नलहरू राम्रा स्तरीयहरू भइरहनु पर्यो, त्यसबाट हाम्रो मूल्याङ्कन हुन्छ। त्यसकारण प्राज्ञिक गतिविधिको अधिकता र निरन्तरताले विश्वविद्यालयको पहिचान हुन्छ भन्ने मेरो एउटा सानो धारणा भएको हुनाले मैले त्यो लेखेँ। अनि के अरे अलिकति मलाई के लाग्यो भने हामी यो 4 वर्षे कोर्स बनाउनमा किन बाध्य भयौँ भन्ने कुरा पनि मैले अलिकति त्यो भूमिकामा चाहिँ सङ्केत गरेको छु।
आपत्ति आउनेवाला छैन। खुला हृदयले ठङ्की ठङ, यहाँ कुनै मान मर्यादामा भङ्ग हुने हो कि केही समस्या हुने हो कि, हाम्रा आदरणीय गुरु मलाई पढाउनु भएको कुरो यहाँ त्यहाँ
विषय व्याकरण हो। मनमा म जे सोचेर आएको थिएँ यी कुराहरू चाहिँ सोध्नु पर्यो भन्ने मनमा थियो र पूज्य गुरुदेवले चुनौतीहरू भन्ने शीर्षकमा ती मेरा मनमा लागेका जति सबै थोक त्यहाँ समेट्नु भएको रहेछ। अब ती भन्न आवश्यकता परेन, मैले ती टिपोट गरेकै छु त भनेर गुरुले भनिदिइहाल्नुहुन्छ। यसो गरिदिएदेखि हुन्थ्यो भन्ने जुन मनमा थियो त्यो सुझावहरू भन्ने शीर्षकमा सबै गुरुले समेट्नु भएको रहेछ। र एउटै कुरा मेरो एउटा बिन्ती के भने, शिक्षाध्यक्ष गुरु पनि यहाँ हुनुभएको हुनाले हामी जस्ता व्यक्तिलाई चाहिएको अहिले के छ भने, जस्तै माधव शरण गुरु रिटायर हुनुभयो, विश्वविद्यालयको जागिरबाट रिटायर भए पनि उहाँको विद्वता, उहाँको ज्ञान रिटायर कहिल्यै पनि हुँदैन। र यस्ता व्यक्तिहरू जस्तै न्यायका मिथिलामा गोविन्द चौधरी हुनुहुन्छ, व्याकरणका माधव शरण गुरुहरू जस्ता मान्छे हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा भिजिटिङ प्रोफेसरका रूपमा विश्वविद्यालयले ताकि एक एक महिनाका लागि एउटा एउटा विद्यापीठमा गएर चाहिँ हामी जस्ता व्यक्तिहरूका तमाम शङ्काका समाधानहरू गर्नका लागि त्यो गुरुहरूलाई के सुख सुविधा दिएर हुन्छ त्यो त विश्वविद्यालयले व्यवस्था गर्नुपर्छ। एउटा त्यो मेरो माग, यसो गरिदिए हुन्थ्यो भन्ने। दोस्रो माग के हो भनेदेखि हाम्रा विश्वविद्यालयमा कार्यरत विद्यमान प्राध्यापकहरूलाई यो नीति नै त्यस्तो बनाइदिएदेखि हुन्थ्यो जस्तो लागेको, तोकिएको विद्यापीठमा एक वर्षमा 11 महिना उहाँले पढाउनुहोस्। एक महिना त्यो प्राध्यापक जस्तो गरिमामय पदलाई चाहिँ त्यो भिजिटिङ प्रोफेसरकै रूपमा एक महिना चाहिँ तपाईँको अनुकूलका हिसाबले, जस्तै गर्मी महिनामा तराईमा गएर पढा भन्दाखेरि गाह्रो होला, पहाडतिर गएर पढा भन्दाखेरि सजिलो होला, हो त्यसरी उहाँहरूको स्वास्थ्य सुविधा इत्यादिका अनुकूलले 11 महिनासम्म सम्बन्धित तोकिएको विद्यापीठमा पढाउनु पर्ने, एक महिना चाहिँ अन्त गएर विज्ञका रूपमा सिकाउनु पर्ने व्यवस्था विश्वविद्यालयले गरिदियोस् भन्ने श्री शिक्षाध्यक्षज्यूलाई विनम्र अनुरोध छ।
ठिक छ, एक महिना अन्त पठाउने भन्ने कुरा ठिक छ, प्रष्ट भयो सर, ठिक छ सर,
अस्तु।
विद्यापीठमा। अब पाठ्यक्रमका पाठ्यांशदेखि लिएर समग्र रूपमा जहाँ जहाँ जे जे भन्न पर्ने कुराहरू गुरुले छुवाउनलाई कहीँनिर पनि बाँकी राख्नु भएको छैन र सबै विषयलाई भनिदिनु भएको छ। अब मुख्य कुरो मैले हिजोकोदेखि नै पहिलो वेदको कार्यपत्रदेखि नै विचार गर्दै आउँदाखेरि सबै विषयमा चाहिँ यो प्लस टूदेखि लिएर आचार्यसम्मको कोर्सको समन्वय कतिको भएर गएको छ भन्ने विषयलाई चाहिँ सबै यो कार्यपत्र प्रस्तोता गुरुहरूले त्यो कुरोलाई चाहिँ ध्यान दिएर राखिदिनु हुनेछ भन्ने खालको कुरो एउटा अनुरोधसहित व्याकरण विषयको अब विषयमा त गुरुले यो प्लस टूदेखि यो प्लस टूदेखि लिएर आचार्यसम्मको कोर्सलाई राम्रोसँगले मूल्याङ्कन गरेर तलदेखि लिएर माथिसम्म जानुभएको हुनाले सुटुक्क मिलेको शरीर छ भन्ने एक खालको चाहिँ एउटा त्यो विषयगत त्यो परिस्थिति गुरुले अहिलेसम्म निर्धारण गरिदिनु भइरहेको छ। अब यसमा गुरुप्रति हामीहरू आभार नै व्यक्त गर्दछौँ गुरुप्रति। अन्यान्य विषयहरूमा पनि यसरी तलदेखि लिएर माथिसम्म अब जस्तो चाहिँ अब वेद विषयमा चाहिँ शास्त्रीमा पहिलो वर्षमै अब ब्राह्मण आरण्य ग्रन्थ राखिदिइसकेपछि
ठिक छ सर। म एउटा कुरा भनौँ, यो विषयसँग जाउँ अहिले।
होइन।
अरू समग्रमा सरले सङ्केत गर्नुभएको कुरा आइहाल्यो होइन सर? समग्रमा तलदेखिको पाठ्यक्रम समन्वयको कुरा सरले भन्नुभयो, अरूमा पनि त्यस्तो आओस् भनेर सरले।
अलिकति मलाई बोल्न मन लाग्यो, यद्यपि यो अपुष्ट छ, अपुष्ट हुँदा हुँदै पनि अलिकति बोल्न मन लागिराखेको छ। मैले एउटा कार्यपत्र निर्माण गर्ने सन्दर्भमा साहित्यको सन्दर्भमा ज्योतिष, व्याकरण, धर्मशास्त्र, नेपाली अरू विषयका गुरुहरूसँग अलिअलि केही न केही सम्पर्क गर्नुपर्ने परिस्थिति भयो। उहाँहरूले सातौँ पत्रमा सबैतिर तुलनात्मक विषय छन् भनेर चाहिँ भनिरहनु भएको छ। नेपाली, धर्मशास्त्र, ज्योतिष, साहित्य सबैमा तुलनात्मक विषय छन् भनेर भनिरहनु भएको छ। तर व्याकरणको सातौँ पत्रमा चाहिँ तुलनात्मक विषयहरू हुनुको साटो तुलनात्मक सिद्धान्त थोरै र अन्य विषयहरू भएको मैले मौखिक रूपमा सुनेको छु, लिखित रूपमा सुनेको होइन। लिखित त अहिले सुन्न पाइएकै छैन। मौखिक रूपमा सुनेको हुनाले गर्दाखेरि अन्य विषयको त्यो सातौँ पत्रसँग व्याकरण विषयको सातौँ पत्रको तादात्म्य मिलेन कि भन्ने मलाई लागिराखेको छ। मेरो एउटा जिज्ञासा। हस्, धन्यवाद।
समन्वयको प्रक्रियामा जान्छौँ हामी, त्यसको बोध गर्नु, प्रतिभाको तारतम्यमा देखिएको आयामको ज्ञानसहित सर्जकीय र भावकीय प्रतिभाको चाहिँ मूल्याङ्कन गर्ने क्षमताको आर्जन गर्नु र काव्य साहित्य शास्त्रीय ग्रन्थहरूमा प्रयोग गरिएको जुन शास्त्रीय तत्त्वहरूको कुरा छ, वेद र पौराणिक कालसम्म जुन परम्परित भएर आएको छ ती कुराहरूको बोध गर्नु जस्ता विभिन्न किसिमका साहित्यका उद्देश्यहरू छन्। र अन्तिममा गइसकेपछि सद्य पदनिरुक्ति कान्ता सम्मिततया उपदेशयुजे भन्ने जुन कुरा छ र त्यो रसो उपैसः भन्ने तहको आनन्द, रसात्मक आनन्द, भौतिक आनन्द र चरम आस्वादको जुन आध्यात्मिक आनन्दको पारस्परिक तुलनात्मक बोध छ त्यहाँसम्म जान सकिन्छ साहित्यको उद्देश्यका लागि भन्ने मलाई लाग्छ। अब 4 वर्षीय पाठ्यक्रमबाट के के उपलब्धिहरू भए होलान् त भन्ने सन्दर्भमा एक त वर्ष थपिएपछि विषयहरू धेरै राख्न सकियो, पहिलो त त्यो नै एउटा उपलब्धि भयो भन्ने मलाई लाग्छ। र नेपाली कविहरूले रचना गरेका ग्रन्थहरू सँगसँगै अघि मैले भने नाट्यशास्त्र र नाट्य दर्पणका विषयहरूलाई पनि हामीले यसमा समावेश गर्न सक्यौँ। यो विस्तारको क्रममा आएको छ। जरा जर तनु क्वचिद विद्वद गोष्ठी क्वचिदपि सुरामत्त कलहो न जाने संसार किममृतमय किं विषमय कतै वीणानाद श्रुतिमधुरः रोदन कतै कतै राम्री नारी अतिशय जरा जर कतै कतै विद्वद गोष्ठी कलह मदिरा दुर्मदमय जगत के जानु खै अमृतमय हो वा विषमय।
सम्पर्क पनि गर्दा पनि कुनै ठाउँबाट त्यस्तो फोर्थ इयरको मलाई उपलब्ध हुन सकेन। हामीलाई थर्ड इयरसम्म उपलब्ध भएको हो र बनाउन समयमा पनि दुर्भाग्यले कोरोनाको समय थियो, त्यसले गर्दा हामीले त्यति बनाउनमा पनि हामीले सहभागिता भएको थिएन। तैपनि हामीले फर्स्ट इयरमा म्याथको जुन पेपर राखेका छौँ त्यो क्यालकुलस र डिफरेन्सियल इक्वेसन राखेका छौँ फर्स्ट पेपरमा। सेकेन्डमा एनालाइटिक जियोमेट्रिक र भ्याक्टर। थर्डमा हामीले यो पेपर जस्तै हामीले 301, 302, 303, 304 यस्तो मतलब हामीलाई त्यो कोड हुन्छ mathematics।
There should be applied mathematics also. Nowadays, there are 10 or more than 10 units in each paper of each year of pure mathematics. There should be 5 or less than 5 units with 5 units their application also. The syllabus should be meet the requirements of University of NSU, that means Nepal Sanskrit University's objectives. There should be intersection, there should be
संस्कृतका पाठ्यक्रममा राखिएका शिक्षण विधि पद्धतिहरू यस कार्यपत्रमा समीक्षाका विषय बनेका छन्। कुनै विषयको शिक्षण कसरी हुन्छ यस कुराले सिकाइ प्रक्रियामा महत्त्वपूर्ण।
नै भए पनि हामीले याज्ञवल्क्य स्मृतिको आचार्य अध्यायलाई मुख्य रूपमा मान्दछौँ र त्यो हामीले पढाउँछौँ। र ज्ञात अज्ञात अवस्थामा भए गरेका न्यूनातिरिक्त जानी नजानी पनि केही कुराहरू तलमाथि पर्छन्। ती परेका कुराहरूको दोष परिहारका लागि हामीले प्रायश्चित आदि गर्छौँ। त्यो पनि धर्मशास्त्र अन्तर्गतको विषयमा पर्छ। मनुस्मृतिको 11औँ अध्याय लगायतका प्रायश्चितका छन् र याज्ञवल्क्य स्मृतिको तृतीय चाहिँ परिच्छेदमा पनि यिनी कुराहरू पढाइ हुन्छन्।
र व्यवहारगत रूपमा जति पनि द्रव्यशुद्धिका कुराहरू छन् तिनीहरूको चाहिँ शुद्ध आचरण गर्नुपर्छ भन्ने यसको उद्देश्य हो। र त्यसद्वारा मात्रै अनि व्यवहारिक जीवनयापन गर्दा मात्रै ऊ चाहिँ प्रायश्चितको भागी हुँदैन, त्यो कुरालाई ध्यान दिएको छ। र धर्मशास्त्रको उद्देश्य पनि यही हो। र मीमांसादि शास्त्रको सहायता आवश्यकता धर्मशास्त्रमा पर्दछ, किनभनेदेखि हामीले पहिले त्यसका लागि मीमांसा परिभाषा शास्त्रीको द्वितीय वर्षमा पढाउँछौँ, त्यसको प्रवेश मात्रै हो। त्यसपछि गएर मीमांसा जैमिन न्यायमालाको सविस्तार टीका पढाउँछौँ। त्यसपछि गएर आचार्यमा पढ्नुपर्ने मीमांसा न्यायप्रकाश जुन हो, त्यो न्यायप्रकाशलाई पढाउनका लागि 150वटा न्यायका त्यहाँ कडीहरू छन्। त्यो कुराहरू हामीले तल जानेनौँ भनेदेखि त्यो हामी माथि पढाउन सक्दैनौँ। त्यसैले त्यो कुराहरू त्यहाँ पाठ्यक्रममा समावेश गरेका कुराहरू हुन्।
तृतीय वर्ष, चतुर्थ वर्ष हामीले 500 पूर्णाङ्कको अनिवार्य राख्यौँ। किन? हिजो जुन अनिवार्य संस्कृतको समस्या हामीले सुनिरहेका थियौँ, सबैतिरबाट उत्तर मध्यमा फेज आउट छ, उत्तर मध्यमा छैन। अनि हामीले भाषा शिक्षण, भाषा प्रशिक्षणबाट विद्यार्थी भर्ना गर्नुपर्नेछ, अब तिनीहरूलाई संस्कृतमा ल्याउनु पर्ने बाध्यता छ। त्यो परिस्थितिका बिचमा हामीले 500 पूर्णाङ्क राख्यौँ। 500 पूर्णाङ्कमा अब संस्कृत कति गयो भन्दा पुरानो परम्परा अनुसार अनिवार्य संस्कृत एक पत्र छ, अनिवार्य अङ्ग्रेजी दुई पत्र छ, 300 त सकिगयो। अनि अब के रह्यो? अनिवार्य नेपाली एक पत्र छ, 400 सकियो। अब हामीसँग बच्यो 100 थप्दा पनि हामीसँग संस्कृतलाई अटाउने ठाउँ भएन। र कक्षामा विद्यार्थीको सक्रियता कस्तो छ, मौन बस्यो कि प्रतिक्रिया जनायो कि सहभागिता देखायो कि देखाएन, त्यो कार्यकलापको लागि हामीले कति छुट्याएको छ, 3 अङ्क छुट्याएको छ, 6 पूर्णाङ्क सकियो। अब रह्यो कक्षा कार्य परियोजना, परियोजना दिनु पर्यो। हामीले जे पढाउँदैछौँ त्यसको बारेमा अध्ययन गरेर आउनुहोस् भन्नु पर्यो। र अनि त्यो चिज हामीले हेर्नु पर्यो, उहाँहरूलाई परियोजना दिइसक्यो।
भाषा विज्ञान एवं मैथिली भाषा र षष्ठम पत्रमा काव्यशास्त्र एवं मैथिली समालोचना रहेको छ। अब प्रस्तावित चतुर्थ वर्षमा सप्तम वर्षमा सप्तम पत्र मैथिली साहित्यको तुलनात्मक अध्ययन छ। यहाँ तुलनात्मकका केही सिद्धान्तहरू छन्, त्यसका परिचयहरू दिएको छ र तुलनात्मक कोसँग तुलना गर्ने, मैथिली भाषाको साहित्यलाई नेपाली भाषा साहित्यसँग तुलना, हिन्दी भाषा साहित्यसँग तुलना र संस्कृत भाषासँग साहित्य तुलना गरिएको छ।
पहिला अरू अरू सत्रमा पनि केही कुरा आइसकेको छन्, त्यसलाई म उता जान्न, किनभने आइसकेका छन्। मैले भन्नै लागेका कुराहरू पार्टीको आधारमा, नजिकको आधारमा। सिलेबस पनि यसरी बनाइने हो। सिलेबस त गहन विषयवस्तु हो नि, आफ्नो विश्वविद्यालयको अरूलाई देखाउने ऐना हो यो। यो ऐनै बनाउनुको लागि हामी अब हतार भयो के गर्ने भएन त्यस्तो भनेर हुन्छ? त्यसो ठिकै छ, हतार त यही हो। 5 दिनको कार्यक्रम 3 दिनमा हामी गर्दैछौँ, यस्तै चल्दैछ। सिलेबस पनि यस्तै बनेको छ, जुन खास गरी मैथिलीमा। अनि मलाई त्यति दुःख पनि छैन। अब युनिभर्सिटीमा आउनुभन्दा अगाडि लाग्थ्यो के के न के के कस्तो राम्रो होला, आइसकेपछि देखियो हामी लेख्ने बोल्नेमा धेरै गरिरहेछौँ। अब युनिभर्सिटी कहाँ गइरहेको छ यो हाम्रो आफ्नो बिचको कुरा हो, हामी सबैलाई त्यो थाहा छ नि, हामी यस्तै बनाउन खोजिरहेछौँ त।
आफ्नो मैथिली सिलेबस पनि दिइसक्नुभयो, त्यसमा के कमी कमजोरी छ त्यो पनि उहाँले सबै लेखित दिइसक्नुभएको छ। र हामीले त्यो भन्ने बहुत कोही छैन, मात्रै म आफ्नो तर्फबाट यति भन्छु, यो मैथिलीमा कला पनि धेरै छन्, सीप मुनि यिनीहरूले पनि हाम्रो साहित्यमा राखिदिनु होला भनेर अलिक आशा छ। धन्यवाद।
दरले दिएका थिएँ र त्यसका जवाफहरू र मैले केही पाठ्यक्रमका मूलभूत सिद्धान्तहरू सम्बन्धी केही पुस्तकहरू अध्ययन गरेका थिएँ। ती पुस्तकहरूको आधारमा मैले यो कार्यपत्र तयार गरेको छु र म यो कार्यपत्र प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालमा र मैले नेपाली भाषालाई यहाँ चाहिँ एउटा यो के भने लिङ्क ल्याङ्ग्वेजको रूपमा नै प्रयोग गर्दैछु र पाठ्यक्रमको विषय चाहिँ यो भाषागत विषय हुँदो रहेछ, यो विश्वविद्यालयको विषय हो, यो समग्र हामी सबैको सरोकारको विषय हो। संस्कृत पनि मेरो सरोकारको विषय हो, व्याकरण पनि मेरो सरोकारको विषय हो र इङ्ग्लिस पनि मेरो सरोकारको विषय हो र यसरी नै सबैको सरोकारको विषय सबै हो भन्ने हिसाबले पनि मैले नेपालीमै यसलाई प्रस्तुति गर्छु र मलाई त्यस्तो लाग्छ।
यसरी गर भनेर टियुका साथीहरूले हामीलाई भनिन्छ। यो दुईटा विश्वविद्यालयका बिचका चाहिँ जुन मन्थन हुन्छ, यी मन्थनहरूले चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ अलिकति हामीलाई ऊर्जा दिएको छ। यो चाहिँ अगाडि बढ्नुपर्छ, विद्यार्थीको बिचमा पनि हुनुपर्छ। कहिलेकाहीँ हाम्रा विद्यार्थीहरू उहाँहरूका क्लासमा टियुको क्लासमा जानुपर्छ, कहिलेकाहीँ उहाँका विद्यार्थी यहाँ आउँदाखेरि नराम्रो हुँदैन। यो इन्टर युनिभर्सिटी।
र यो क्याम्पसका लगायत म्याम आउनुभएको छ है, हामी सबैजना थियौँ र यी अप्ठ्यारा सजिला सबै हामीले भोगेका कुरा हामी बारम्बार हामी माझमा त्यो लकडाउनका बेला पनि हामी यो के अरे चाहिँ विद्युतीय माध्यमबाट यसरी नै मिटिङ पनि भइरहेकै हो। हाम्रो कार्य यो अहिलेको विषय बन्नुभन्दा कोर्स पाठ्यक्रम बन्नुभन्दा अगाडि पनि बिचबिचमा हाम्रा मिटिङहरू भइराखेकै।
We are getting a bit tired and getting monotonous too. So I have a few questions as well as some suggestions, if you won't mind it. Some of my questions are like stereotypical and common. We all are facing in the university as well. And my question is not only for you, but I would like to address directly to the concerned authority or the faculty of our university. So I would like to move ahead.
देशको केन्द्रीय बैंकले मौद्रिक नीतिको निर्माण र त्यसै कारणले मुद्रा मूल्यहरूको बारे हामीले पढ्नुपर्छ। त्यस्तै वित्तीय प्रणाली, अब देशको वित्तीय नीतिको निर्माण देशको सरकारले गर्छ र सरकारले आफ्नो आम्दानी, खर्च, त्यसपछि अब बजेटको निर्माण, ऋण, यो सबैको बारेमा वित्तीय नीतिमा अध्ययन गरिन्छ।
पत्रमा सबल पक्ष पनि छैनन्, दुर्बल पक्षहरू पनि छैनन् र त्यसका सुझावहरू पनि छैनन्। र यसमा चाहिँ विविधता चाहिँ छ है। एउटा विविधता चाहिँ के छ भन्दाखेरि सबै कार्यपत्रहरू लगभग कि अङ्ग्रेजीमा आए कि नेपालीमा आए, यो चाहिँ अलिकति संस्कृतमा आएको छ। ठिक छ। र यसको विषय छ अनुसन्धानका दृष्टिले शास्त्री तहको पाठ्यक्रम भनिसकेपछि हुन्डे मुन्डे विषय छ। यसमा चाहिँ कुनै पनि ल यो हुन्डे मुन्डे छ, पढ हुन्डे मुन्डे छ, हुन्डे मुन्डे छ भनेको साझा विषय छ। यसमा कुनै एउटा विषयसित यो सम्बन्धित छैन। शास्त्री तहको जुन अहिले 4 वर्षे पाठ्यक्रम छ, त्यो पाठ्यक्रम अनुसन्धानमूलक छ कि छैन, अनुसन्धानतिर छात्रहरूलाई अभिप्रेरित गर्ने खालको छ कि छैन, अथवा शिक्षकहरूलाई छात्र अनुसन्धानतिर अभिप्रेरित गर्ने र अनुसन्धानतिर अभिप्रेरित भएका शिक्षकहरूले छात्रहरूलाई पनि अनुसन्धानतिर प्रेरित गर्ने, अभिमुख गर्ने खालको छ कि छैन भन्ने सायद यसको उद्देश्य हो जस्तो लागेर केही 4 पेज जति मैले यसमा कोरेको छु। र मैले यसलाई जे छ अहिलेको पाठ्यक्रममा जे जसरी आएको छ त्यसैलाई नै राम्रो छ भन्ने दृष्टिकोण राखेर यो लेखन गरेको छु। यसलाई मैले नराम्रो छ, दुर्बल छ भन्ने तरिकाको मेरो दृष्टिकोण छैन, सकारात्मक दृष्टिकोण छ। त्यही भएको हुनाले पृष्ठपोषक यो विचार हो मात्रै भने कार्यपत्र पनि नभएर विचार हो। त्यो विचार पनि कस्तो विचार भन्दाखेरि विश्वविद्यालयको पृष्ठपोषक विचार हो। र यो विचारलाई मैले केही गफमै गरौँला भनेर यहाँनिर आएछ पढेँ। यसमा यो 4 वर्षे पाठ्यक्रम, यो सामान्य पहिलो बुँदामा मैले यो 4 वर्षे पाठ्यक्रम अहिले सरकारको नीति अनुरूप नै भनेर लागू भएको छ र तेस्रो वर्षसम्मको पाठ्यक्रम निर्माण पूर्ण भएर लगभग एकपटकको परीक्षा पनि तेस्रो वर्षको त भइसक्यो, दोस्रो वर्षको 2 पटक, तेस्रो वर्षको 3 पटक गरेर अब चौथो वर्षको पाठ्यक्रम लगभग लगभग तयारीमा भइसकेको छ र छात्राहरूले तृतीय वर्षको परीक्षा दिइसकेका छन् र दिइसकेको हुनाले चौथो वर्ष पढ्न चाहिँ उनीहरू आतुर भएका छन् र पाठ्यक्रम पनि लगभग लगभग प्रकाशित एक प्रकारले अनौपचारिक रूपमा औपचारिकता प्राप्त नगरे पनि अनौपचारिक रूपमा पाठ्यक्रम चाहिँ पूर्ण रूपमा तयार भइसकेको छ। त्यही परिप्रेक्ष्यमा हाम्रो यो पाठ्यक्रमले कति अनुसन्धानलाई कति चाहिँ ध्यान दिइरहेको छ त भन्ने कुरोलाई यो मैले विषय प्रवेश भन्ने शीर्षकमा राखेको छु। यो यसमा केही व्याख्या गर्न सकिने स्थिति पनि छ, तर मैले बढी व्याख्या गरिनँ यो। र यसमा चाहिँ हामीले पाठ्यक्रम अलिकति विश्वविद्यालयले राखेको लक्ष्य भन्ने पाठ्यक्रम बनाउँदाखेरि यसभित्र पनि मैले लेखेको छु। जस्तै हामीले जे भने पनि कतिपय बाध्यताहरू हाम्रा छन्। संस्कृत कवर्गीय विषय भनेर जसलाई हामीले भन्दछौँ, ती कवर्गीय विषयको पाठ्यक्रम बनाउँदाखेरि भारतमा रहेका संस्कृत विश्वविद्यालय, विशेषतः वाराणसी संस्कृत विश्वविद्यालय, सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयका शास्त्रीय विषयहरूसित मिल्ने खालको हाम्रा विषयहरू हुनुपर्दछ र आधुनिक विषयहरूको पाठ्यक्रम निर्माण गर्दाखेरि हामीले जति विरोध गरे पनि समान स्तर निर्धारण गर्नको लागि टियुसित मिल्दो मिल्दो खालको पाठ्यक्रम हुनुपर्दछ। यद्यपि त्यसमा चाहिँ हामीले केही स्वत्व चाहिँ ल्याउन सक्छौँ, तर हामीले हाम्रो आधार कमजोर छ। आधार कमजोर भएको हुनाले हाम्रा विद्यार्थीहरू चाहिँ कमजोर छन्। त्यही भएर त्यसैले हामीले अति नै सरल पाठ्यक्रम बनाउँछौँ भनेर हामीले अति नै सरल पाठ्यक्रम बनाइदियौँ भने हामीले प्रश्नपत्र अति सरल गराइदिन सक्छौँ, तर पाठ्यक्रम नै त्यस्तो तरिकाको गराइदियौँ भने भोलि बिहान उनीहरूले चाहिँ हामीलाई मान्यता दिँदैन। मान्यता नदिँदा बित्तिकै हाम्रा विद्यार्थीहरू बजारमा बिक्दैनन्, अनि त्यसपछि टाउको फोराइ चाहिँ हाम्रै हुन्छ। त्यही भएको हुनाले त्यो संस्कृत विश्वविद्यालयसित पनि समन्वय हुनु पर्यो भारतका कवर्गीय विषयको र खवर्गीय विषयको चाहिँ आधुनिक त्यो त्रिभुवन विश्वविद्यालय इत्यादिसित समन्वय हुनु पर्यो। त्यही भएर र केही व्यवहारिक विषयहरूको पनि समायोजन यसमा हुन सकोस् भनेर पनि ध्यान दिएको छ। त्यही भएको हुनाले त्रीणि सामान्य उद्देश्यानि विश्वविद्यालयेन सर्वत्र अवलम्बितानि भनेर यहाँनिर एउटा वाक्य मैले प्रयोग गरेको। र यो सामान्य र विशेष यो एउटा चाहिँ त उद्देश्य गर्दाखेरि यो विश्वविद्यालयले तिनवटा चाहिँ सबै पत्रमा चाहिँ यो उद्देश्य राखेको छ, अर्थात् समग्र पाठ्यक्रम निर्माण गर्दाखेरि त्यो उद्देश्य राखेको देखियो। मैले देखेको हो, गुरु यही हुनुहुन्छ, संयोजक गुरु यही हुनुहुन्छ, त्यसमा चाहिँ अन्यथा भएको रहेछ भने उहाँले समापन गर्ने बेलामा यो लक्ष्य चाहिँ ठिक थिएन भनेर चाहिँ भन्न सक्नुहुन्छ र अथवा हामीलाई जानकारी गराउनुहुन्छ, प्रशिक्षण दिनुहुन्छ, उहाँ गुरु नै हुनुहुन्छ। हामी सबैका आदरणीय, आदरणीय मात्रै होइन, परमादरणीय, परम वन्दनीय गुरु हुनुहुन्छ। हामीले केही त्रुटि गरेका रहेछौँ भने उहाँले हामीलाई अवश्य नै त्यसतर्फ सजग गराउनुहुन्छ। अनि पाठ्यक्रम निर्माण गर्दाखेरि यी तिनवटा कुरा भयो र त्यसको साथसाथै यहाँनिर केही कुराहरू आफूलाई पनि भन्न मन लागेको, पाठ्यक्रम निर्माण गर्दाखेरि केही चरणहरू पार गर्नु पर्दो रहेछ भन्ने लाग्यो। अहिलेको गुरुहरूले बनाएको जुन पाठ्यक्रम हो, त्यो पाठ्यक्रम बनाउँदाखेरि बाहिरबाट भए पनि केही कुराहरूको अवलोकन गर्ने अवसर पाएको हुनाले त्यो अब त्यसबाट के चाहिँ एउटा चाहिँ मैले आफूले अनुभव गरेँ भने पाठ्यक्रम निर्माण गर्नुभन्दा पहिले, निर्माण गर्न आरम्भ गर्नुभन्दा पहिले आरम्भमा नै एउटा चाहिँ केही छलफल हुनुपर्दो रहेछ। कस्तो तरिकाले पाठ्यक्रम लिएर जाने, कति वर्ष बनाउने अथवा कति चाहिँ पूर्णाङ्क बनाउने, त्यसमा चाहिँ प्रथम वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष इत्यादिको चाहिँ कुन तरिकाको चाहिँ स्तर कुन तरिकाको लिएर जानुपर्ने भनेर एक स्तरमा चाहिँ त्यो, दोस्रो स्तरमा चाहिँ कुन कुन पत्रमा चाहिँ कुन कुन विषय राख्ने भन्ने तरिकाको चाहिँ यी दुईवटा चाहिँ हुँदाखेरि बल्ल केही समन्वय चाहिँ हुन सक्दो रहेछ। यहाँनिर केही समन्वयका कुराहरू चाहिँ आएका छन्। यहाँनिर सकेसम्म मैले त राम्रो छ भनेर भनेको छु यहाँनिर सबै, तर कतिपय अवस्थामा चाहिँ कुनैको चाहिँ अलिक स्तर स्तरीय पाठ्यक्रम हुने अथवा प्रौढ भनौँ, स्तरीय त सबै पाठ्यक्रम स्तरीय नै छन्, अस्तरीय त कुनै पनि छैन। तर कतिपयमा चाहिँ के भयो भन्दाखेरि बढी प्रौढ, हामीले प्रौढताको अपेक्षा गरेको, कतिपयमा चाहिँ सामान्य प्रौढतामा नै अगाडि बढेको यस्तो स्थिति चाहिँ देखियो। त्यस्तो चाहिँ हुँदो रहेछ भने त्यसरी अहिले छलफल गर्दाखेरि त्यो विषमता चाहिँ हट्दो रहेछ भन्ने एउटा अनुभव चाहिँ मैले बाहिरबाट हेरेर, बाहिरी अनुभव हो यो मेरो, भित्र चाहिँ प्रवेश गरेको अनुभव चाहिँ होइन, यो बाहिरी अनुभव पनि मैले यहाँनिर अलिकति केही सङ्केत गरेको छु र यो सङ्केत बाहिरीबाट आएको अनुभव पनि यसभित्र छ। र त्यसपछि पाठ्यक्रम निर्माण गर्दाखेरि यो हामीले सायद पहिलो वर्ष दोस्रो पहिलो वर्षतिर चाहिँ यो चाहिँ उपलब्ध गर्नुभएको छ कि थिएन, दोस्रो तेस्रो वर्षबाट चाहिँ मलाई त्यो विशिष्टीकरण तालिका र नमुना प्रश्नपत्रहरूको पनि गराए जस्तो मैले चाहिँ मानेको छु। त्यसले पनि एउटा सजिलो चाहिँ हुँदो रहेछ। र यसमा मलाई चाहिँ के लागेको हो भने जस्तै कुनै पनि विषयमा विशिष्टीकरण तालिका भयो, नमुना प्रश्नपत्र भयो, त्यो पाठ्यक्रम बनाउँदाखेरि त सीमित व्यक्तिहरूले नै बनाउने हो, जति गफ गरे पनि दुईजनाले बनाएर चारजनाले बनाएर हुँदैन, एकैजनाले बनाउने हो, अरूले ताली नै पिट्ने हो, ताली पिट्ने मात्रै हो, जहाँ जे भए पनि यथार्थमा भन्नुपर्दाखेरि त्यही नै हो। तर कुनै प्रविधिको माध्यमबाट हामीले चाहिँ पाठ्यक्रममा चाहिँ बनाउँदाखेरि चाहिँ यसरी यो लक्ष्य राखेर बनाएका हौँ, विशिष्टीकरण तालिकाको उद्देश्य चाहिँ यस्तो हो, नमुना प्रश्नपत्र चाहिँ यसरी बनाउन खोजेको, यसको चाहिँ उद्देश्य यस्तो, यसरी चाहिँ हामी गयौँ भने जस्तै कतिपय विषयमा अहिले नै साहित्यको छैटौँ पत्रको विषयको कुरो आएको थियो, त्यसमा चाहिँ जस्तै पुराणको विषय हालिएको छ, पौराणिक वाङ्मयमा चाहिँ काव्य र त्यो चाहिँ विद्यार्थीहरूलाई पद पदार्थ चाहिँ बुझाउन खोजेको होइन। त्यतिखेरको उद्देश्य के हो भन्दाखेरि समष्टिगत रूपमा चाहिँ काव्यशास्त्र सम्बन्धी विषयहरू पुरा पौराणिक वाङ्मयमा पनि छन् भन्ने कुराको जानकारी छात्रहरूले प्राप्त गरून् भन्ने उद्देश्य हो। त्यो उद्देश्य अनुरूप शिक्षकहरूले चाहिँ सामान्य छात्रहरूलाई त्यो जानकारी गराउनुपर्छ भन्ने उद्देश्यले त्यो पाठ्यक्रम लेखिएको हो। भनिसकेपछि अहिले आउँदाखेरि त्यो उद्देश्य त्यहाँ त केही कुराहरू त पाठ्यक्रमभित्र लेखिएका छन्, तर त्यो पाठ्यक्रमभित्र त्यति लेखिएकोले मात्रै सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भएका विद्यार्थीहरूका सम्पूर्ण शिक्षकहरूले चाहिँ मूल उद्देश्य चाहिँ थाहा पाउन नसक्ने स्थिति हुँदाखेरि जुनको चाहिँ पद पदार्थ पढाउन खोजेको त्यस पद पदार्थतिर चाहिँ पढाइ नहुने, जसको चाहिँ पद पदार्थ पढाउन खोजेको होइन त्यतातिर जाने स्थिति पनि हुँदो रहेछ। त्यो गर्न सक्दाखेरि राम्रो हुने रहेछ भन्ने चाहिँ त्यो लागेको मात्रै हो। अहिले जे छ एकदम ठिक छ। यो मैले मूल्याङ्कनको र प्रश्नपत्र यो विशिष्टीकरण तालिकाको यो विषय प्रवेशमा केही चर्चा गरेको र यति चाहिँ यो विषय प्रवेशको एक नम्बरमा। यसपछि चाहिँ यो हाम्रो पाठ्यक्रम चाहिँ अनुसन्धानमूलक छ कि अनुसन्धानतिर विद्यार्थीहरूलाई प्रवृत्त गराउँछ कि गराउँदैन भन्ने हो। र त्यसमा चाहिँ अनुसन्धान के हो, कुन विषयको अनुसन्धान गर्ने र पाठ्यक्रमलाई यो पाठ्यक्रम अनुसार हामीले दिएको पाठ्यक्रम अनुसार अध्ययन गरिरहेका छात्राहरू अनुसन्धानतिर प्रवृत्त हुन सक्दछन् कि सक्दैनन् भन्ने यो चाहिँ यो विचार यो कार्यपत्रको प्रमुख लक्ष्य हो भनेर यहाँ भनिएको छ। त्यसपछि दोस्रो चाहिँ मैले शीर्षक राखेको छु अनुसन्धानम भन्ने। र अनुसन्धानका चाहिँ विभिन्न परिभाषाहरू हुन्छन् र यो विभिन्न परिभाषाहरू गवेषण इत्यादि जे शब्द राखे पनि हाम्रो चाहिँ यो अनुसन्धान शब्दको अर्थ चाहिँ सन्धान भनेको जोड्नु हो र अनु भनेको पछाडिबाट जोड्नु हो। त्यही भएको हुनाले कुनै प्राप्त ज्ञानहरूलाई कुनै व्यवस्थित तरिकाले पहिलेदेखि भएको यो नयाँ चाहिँ सिर्जना चाहिँ हामीले चाहिँ मान्दैनौँ। यो सिर्जित ज्ञान छ, त्यो अदृश्य छ, प्रकाशित हुन सकेको छैन। त्यो प्रकाशित हुन नसकेको कुरोलाई खोजखाज गरेर जोडजाड गरेर जनसमक्ष लिएर आएर त्यसबाट केही उपयोग लिन सकिन्छ, केही लाभ लिन सकिन्छ भने लाभ लिनुपर्दछ भन्ने मात्रै यसको। र अनुसन्धानमा यहाँनिर मैले जिज्ञासा के शब्द प्रयोग गरेँ भने अनुसन्धित्सा भन्ने राखेको, अनुसन्धान गर्ने जिज्ञासाले अनुसन्धित्सा उत्पन्न गर्दछ। पहिला त मान्छे चाहिँ जिज्ञासु हुनु पर्यो, जिज्ञासाले अनुसन्धित्सा उत्पन्न गर्दछ। त्यो अनुसन्धित्सा हाम्रो पाठ्यक्रमले उत्पन्न गराउँछ गराउँदैन भन्ने मात्रै। अब यहाँ अनुसन्धानको कुरो गर्दाखेरि मैले यहाँ तिनवटा बुँदामा पनि यहाँ कुरो गर्न खोजेको हो। अनुसन्धान यो पाठ्यक्रमलाई लिएर मात्रै एकदम राम्रो वरिष्ठ उत्तम पाठ्यक्रम छ भन्ने मेरो धारणा छ। त्यो धारणालाई अनुसार चाहिँ मैले यो शब्द प्रयोग गरेको हो। यो उत्तम नहुन पनि सक्छ, तर यहाँ लेख्दाखेरि त मैले त एउटा धारणा त राखेर लेख्नु पर्यो। मैले धारणा राख्दाखेरि चाहिँ यो उत्तम छ, अति उत्तम छ, सर्वोत्तम छ भन्ने चाहिँ धारणा राखेर चाहिँ लेखेँ, यो शब्दहरू राखेँ। अनुसन्धान यो पाठ्यक्रमले अनुसन्धानमूलक छ कि छैन भन्ने हेर्नको लागि सर्वप्रथम त यसले अनुसन्धानको सैद्धान्तिक ज्ञान गराउँछ कि गराउँदैन भन्ने हो। अनि अनुसन्धानको सैद्धान्तिक ज्ञान चाहिँ यसमा चाहिँ दिइएको छ। मैले चाहिँ यहाँनिर एक दुईवटा मेरा वाक्यहरू यहाँ अलिकति संशोधन गर्नुपर्ने वाक्यहरू पनि परेका छन्। किन भने प्राचीन विषयहरूमा अष्टम पत्रको पूर्वार्धमा 50 पूर्णाङ्कमा अनुसन्धानको सैद्धान्तिक अध्ययन गराइएको छ। आधुनिक विषयमा पनि कतिपय नेपालीमा छैटौँमा छ, अनि अरू विषयमा मैले चाहिँ त्यो प्राचीन विषयको चाहिँ मैले अध्ययन गरेँ, पाठ्यक्रम सर हेरेँ, त्यो आधुनिकतिर चाहिँ अलिकति कम दृष्टि पुगेको हो मेरो। त्यही भएको हुनाले त्यो आधुनिक शब्द चाहिँ जहाँनिर मैले राखेको छु त्यहाँनिर चाहिँ अलिकति एउटा दुईवटा वाक्यहरू संशोधनीय हुन सक्दछ, त्रुटि भएका हुन सक्दछन्, त्यो त्रुटिलाई चाहिँ परिमार्जन गर्न सकिन्छ। त्यो मैले चाहिँ शब्द चाहिँ के सामान्यतया एउटा चाहिँ केही विषयहरू छैटौँमा छन्, अब मैले चाहिँ त्यो छैटौँमा केही छन्। अब अरू जुन आधुनिक विषयहरू छन् त्यो त्यही आठौँ पत्रमा नै आउने हुन् कि अहिले, किनभने खगोलीय विषयको मैले चाहिँ यो लेख्ने बेलामा मैले बढी अध्ययन नगरेको हुनाले केही त्रुटि भयो। त्यो आठौँ पत्रमा त्यहाँनिर आउन सक्छन् भन्ने उद्देश्यले मैले चाहिँ त्यो आठौँमा फेरि आठौँको मैले नेपालीको चाहिँ अलिअलि हेरेको थिएँ, तर अरू त्यो पनि विस्मृत भइसक्यो, अरूको चाहिँ मैले हेर्न पाएको चाहिँ होइन। प्राचीनका चाहिँ केही केही चाहिँ लगभग महत्त्वपूर्ण विषयहरूको आरम्भिक खाका है, त्यो पास चाहिँ भएको छैन, कुनै पनि पास भएको छैन, आरम्भिक खाका हेर्नु त्यसमा। त्यही भएको हुनाले सप्तम पत्रको पूर्वार्ध 50 पूर्णाङ्कमा सैद्धान्तिक अध्ययन छ र 50 पूर्णाङ्कमा जो उत्तरार्ध 50 पूर्णाङ्कमा या विशिष्ट अध्ययन या शोधपत्र लेखन,
आठौँ अन्तिम।
शोधपत्र लेखन 50 विशिष्ट अध्ययन। अनि त्यो शोधपत्र लेखनको लागि त के गर्नु पर्यो, सैद्धान्तिक ज्ञान हुनु पर्यो, अनुसन्धानको सिद्धान्त सम्बन्धी चाहिँ ज्ञान हुनु पर्यो र त्यो अनुसन्धानको सिद्धान्त सम्बन्धी ज्ञान चाहिँ सप्तम पत्रको पूर्वार्धले दिन्छ भनेर। अनि आधुनिक विषयलाई पनि मैले त्यही शब्द राखेको छु, त्यो शब्द चाहिँ भोलि पर्सि मैले फिर्ता लिनुपर्ने हुन सक्दछ, छैटौँ पत्रमा नि हुनसक्छ, नहुन पनि सक्छ है। त्यो मैले चाहिँ त्यो सैद्धान्तिक ज्ञान चाहिँ नेपालीको अध्ययन भएको हुनाले, तर प्राचीन विषयमा चाहिँ सप्तम पत्रको चाहिँ र त्यसमा चाहिँ भिन्नता चाहिँ के छ भन्दाखेरि केही विषयहरू यहाँ मैले सैद्धान्तिक अध्ययन गर्दा यो सैद्धान्तिकम अध्ययनम भन्ने जुन शीर्षक राखेको छु त्यसभित्र पनि कुरो गरेको छु। केही कुराहरू जस्तै आधुनिक विषय छ, आधुनिक विषयहरूको अध्ययन अनुसन्धान गर्दाखेरि, आधुनिक विषयसित सम्बद्ध अनुसन्धान गर्दाखेरि यो व्यवस्थापन योमा बढी जोड दिएको पाइन्छ। जस्तै सैद्धान्तिक अध्ययनभित्र पनि यो तिनवटा कुराहरू बढी हेरिन्छ कि एउटा विषयवस्तु कस्तो छ भनेर हेरिन्छ, दोस्रो भाषाको प्रयोग कस्तो छ भनेर हेरिन्छ, तेस्रो चाहिँ प्रमाणको व्यवस्थापन भनेर। यो प्रमाणको व्यवस्थापनलाई मैले अलिकति यहाँनिर जोड दिन खोजेको। प्रमाणको व्यवस्थापनको लागि आधुनिक विषयहरूमा एपिए पद्धति, एमएलए पद्धति त्यो खासै चाहिँ केही कुनै ठुलो कुरो होइन, तर त्यसलाई चाहिँ बढी चाहिँ महत्त्व चाहिँ दिइन्छ नेपालमा। र भारततिर त त्यो विषय चाहिँ कस्तो चाहिँ भएको छ, विषयवस्तुको प्रस्तुति कस्तो छ भन्ने कुरोलाई बढी जोड दिइन्छ। त्यो त्यसमा चाहिँ आउनुपर्ने बुद्धि आएको छ कि विषयवस्तुको प्रस्तुति भएको छ कि छैन भन्ने चाहिँ सम्पूर्णानन्दमा त्यस्तो चाहिँ गरिएको हुन्छ भने यहाँ हाम्रोमा चाहिँ अब यो रेफ चाहिँ के अरे कमा मिल्यो कि मिलेन, बिन्दु मिल्यो कि मिलेन, अनि चाहिँ त्यसलाई चाहिँ पनि बढी दिन्छ। र त्यही भएको हुनाले सैद्धान्तिक अध्ययन गर्ने प्रसङ्गमा विषयवस्तु पनि हेर्नुपर्ने हुन्छ, भाषिक विशेषता पनि। यहाँ मेरो एउटा शब्द आएको छ, हाम्रो विषयमा भाषा चाहिँदैन भनेर चाहिँ कतिपय गुरुहरूले भन्नुहुन्छ। यो व्याकरण ज्ञान चाहिँ ममा छैन भन्न खोजेको है, यो चाहिँ हाम्रो विषयमा भाषा चाहिँदैन भन्नुको तात्पर्य मैले व्याकरण जान्दिनँ भनेर उम्किन खोजेको मात्रै बहाना हो। भाषा चाहिँ चाहिन्छ, त्यसमाथि पनि शुद्ध भाषा प्रयोग गरेको छ, त्यसमाथि पनि विद्यावारिधि स्तरको जुन अध्ययन हो, त्यो शोध प्रबन्ध हो, त्यसमा चाहिँ भाषा चाहिँ जे लेखे पनि हुन्छ भनेर भन्नु चाहिँ त्यति राम्रो हुँदैन जस्तो लाग्छ। अनि प्रमाण आदिको व्यवस्थापनमा मैले यो आठौँ पत्रको चाहिँ सैद्धान्तिक अध्ययनको चर्चा गर्ने थिएँ र त्यो प्रमाण आदिको व्यवस्थापनमा हाम्रो प्राच्य पद्धति अनुसार अनुसन्धान गर्दाखेरि त्यो एपिए एमएलएले त्यहाँ छेक्न सक्दैन, त्यसले त्यो भारी बोक्न चाहिँ कुनै पनि हालतमा सक्दैन। र त्यसको लागि हाम्रा आचार्यहरूले गर्भ टिप्पणी होस् अथवा चाहिँ पाठ टिप्पणी होस्, त्यो जुन गर्दै आएका थिए त्यो गर्नुपर्दछ भन्ने चाहिँ एउटा चाहिँ धारणा र त्यसबाहेक पनि अरू केही आफ्नै विशेषताहरू छन् जसमा चाहिँ हाम्रो जीवन सरले चाहिँ के के लेख उहाँले पाठ्यक्रम बनाउनु भएको, उहाँ चाहिँ मभन्दा चाहिँ अलिक बढी विज्ञ चाहिँ हुनुहुन्छ। यस उहाँले चाहिँ प्राच्य अनुसन्धान पद्धति भनेर यो आठौँ पत्रमा को पाठ्यक्रम चाहिँ बनाउनु भएको छ। सायद पाठ्यपुस्तक पनि लेख्नु भएको छ कि धरानबाट पनि पाठ्यपुस्तक लेख्दै हुनुहुन्छ साथीहरू भन्ने चाहिँ मैले सुनेको थिएँ। यो सबै उहाँहरू दुवैजनाको दुई स्तरीय पाठ्यक्रम चाहिँ हामीले देख्न पाऊँ, पढ्न पाऊँ, यही आकाङ्क्षा चाहिँ मैले गरेको। अब यो मैले सैद्धान्तिक अध्ययनको सुरु गर्ने प्रसङ्गमा के भनेको छु भन्दाखेरि हामी पूर्वमा अनुसन्धान गर्ने प्रवृत्ति थिएन भन्ने कुरो चाहिँ नितान्त झुटो हो। त्यो अनुसन्धानको प्रवृत्ति चाहिँ थियो, गरिन्थ्यो र गर्दै आइएको पनि छ। तर अहिले चाहिँ जुन अनुसन्धान भनेर भनिन्छ, यसो गर उसो गर उसो गर भनेर, त्यो चाहिँ अहिलेको चाहिँ त्यो नियमहरू चाहिँ जुन बाहिर बनाउने चाहिँ काम हो, त्यो चाहिँ अहिलेको आधुनिक उयोहरूले गरेका अनुसन्धान भन्ने त्यसलाई चाहिँ अनुसन्धान विधा यस्तो हो उस्तो हो भनेर भन्ने, तर अनुसन्धान गर्ने कार्य चाहिँ पूर्वमा पहिलेदेखि हुन्थ्यो। हाम्रो अनुसन्धानका विधिहरू थिए। जस्तै अहिलेको एपिए एमएलएले के गर्छ भन्दाखेरि सन्दर्भ ग्रन्थहरू समेत कसरी राख भन्छ, हाम्रोमा चाहिँ पूर्वले चाहिँ सन्दर्भ ग्रन्थ यसरी राख्नुपर्छ भनेर चाहिँ न्याक्दैन, त्यति चाहिँ हो। तर चाहिँ के हो भन्दाखेरि पाठकले चाहिँ कुरो अहिलेको चाहिँ के हुन्छ भन्दाखेरि गीता 25 भनेर लेखेको हुन्छ, पृष्ठ 25 भनेर लेखेको हुन्छ, गीता लेख्यौ, गीता अझ गीता पनि होइन, व्यास 25 भनेर लेख्छ। यो श्रीमद् भगवत गीताको प्रथम अध्यायको 16औं श्लोकलाई जनाउनको लागि व्यास 25 भन्छ, त्यसले चाहिँ त्यो छेक्न सक्दैन भन्न खोजेको हो। यहाँनिर मैले यहाँ तिनवटा कुरा, यहाँ एउटा के सैद्धान्तिक अध्ययन, सैद्धान्तिक अध्ययनभित्र यी तिनवटा कुरा हालेको, सैद्धान्तिक, व्यवहारिक, प्रायोगिक भन्ने शब्द, सैद्धान्तिक अध्ययन अनि विषय अनुसन्धान र व्यवहारिक प्रयोग भन्ने तिनवटा शब्द प्रयोग गरेको छ। यो सैद्धान्तिक अध्ययनभित्र चाहिँ हाम्रो सिद्धान्तको कुरोलाई यहाँ चर्चा गरिएको छ। सिद्धान्तभित्र पनि तिनवटा कुरामा बढी ध्यान दिनुपर्छ भनेर भनिएको। अनि विषयानुसन्धान भनेको यहाँनिर यो शब्द जुन प्रयोग गरिएको छ, जस्तै सिद्धान्तको ज्ञान चाहिँ एउटा आवश्यकता हुन्छ, यो हाम्रो सप्तम पत्रले पूर्ति गरेको छ भने आधुनिक विषयमा पनि त्यसैमा भन्ने शब्द मैले यहाँ राखेको छु। त्यसमा चाहिँ त्यो वाक्य चाहिँ मैले भविष्यमा संशोधन गर्नुपर्ने हुनसक्छ त्यो वाक्य, तर प्राचीन विषयमा चाहिँ संशोधन गर्नु पर्दैन। यो प्राचीन विषय भएको हुनाले यहाँहरूबाट चाहिँ गल्ती भएको रहेछ भने पनि क्षमा प्राप्त हुन्छ भन्ने मैले चाहिँ सोचेर नै संस्कृत भाषामा लेखेको। अब सैद्धान्तिक विषयानुसन्धान भनेको कुनै पनि विषयको आफ्नो निजी दर्शन चाहिँ हुन्छ। जस्तै अर्थशास्त्रमा गरियो भने अर्थशास्त्रको पनि केही न केही सिद्धान्त छ, बिना सिद्धान्तको त कोही पनि अगाडि बढ्दैन। साहित्यमा जाने हो भने साहित्यको पनि सिद्धान्त छ, अनि व्याकरणमा जाँदाखेरि व्याकरणको पनि सिद्धान्त छ। र प्रत्येकको विषयगत दर्शन भनेर जसलाई भनिन्छ, एउटा चाहिँ शोधको सिद्धान्तको आवश्यकता, विषयको दर्शन एउटा चाहिँ यहाँनिर दर्शनको दुईवटा शब्दहरू हुन्छ, एउटा शोध दर्शन भन्ने हुन्छ। यो शोध दर्शनलाई मैले चाहिँ यो सैद्धान्तिक अध्ययनभित्र समेटिन्छ भनेर चाहिँ त्यो दर्शनलाई चाहिँ मैले यहाँनिर राखिनँ, त्यो शब्दको प्रयोग गरिनँ, सैद्धान्तिक अध्ययनभित्र जान्छ भनेर। शोधको, किनभने शोधको पनि एउटा दर्शन भनेर भनिन्छ। अनि त्यो तत्त्वमीमांसा ज्ञानमीमांसा भनेर त्यो तिनवटा चाहिँ गरिएको छ, त्यसलाई के किन कसरी भनेर त्यसलाई संयोजन गर्नुपर्छ भन्ने चाहिँ आधुनिक यहाँ विद्वानहरूले भन्नुहुन्छ। र त्यो बाहेक पनि अन्य पनि केही कुराहरू छ, शोधको पनि दर्शन छ। त्यो शोधको दर्शनलाई मैले शोध सैद्धान्तिक अध्ययनले समेट्छ भनेर त्यसलाई कुरो गरिनँ, त्यस्तो कुरा आउँछ। अब विषयानुसन्धानमा प्रत्येक विषयको चाहिँ आफ्नै आफ्नै अनुसन्धान हुन्छ, के अरे दर्शन हुन्छ र अनुसन्धाताले त्यो दर्शन चाहिँ जान्नुपर्दछ। यहाँनिर हाम्रो पाठ्यक्रमको कुरो भएको हुनाले हाम्रो पाठ्यक्रममा पनि विषय दर्शनको चाहिँ अध्ययन चाहिँ हुन्छ भनेर, जस्तै म आफू साहित्यको भएको हुनाले साहित्यकै कुरो गरेँ। साहित्यको कुरो गर्दाखेरि साहित्य दर्पण हामीले पहिलो वर्षमा विषय दर्शन पढ्छौँ। साहित्य दर्पण हाम्रो के हो त? विषय दर्पण, विषय दर्शन हो। काव्य चाहिँ नहुन सक्छ तर काव्यशास्त्र चाहिँ हाम्रो विषय दर्शन हो। त्यस्तै व्याकरणको पनि आफ्नै विषय दर्शन छ। सबै विषयका चाहिँ आफ्ना दर्शनहरू हुन्छन् र त्यो आफ्ना दर्शनहरूको हाम्रो पाठ्यक्रमले कहीँ न कहीँ समेटेको छ भनेर त्यही भयो विषयानुसन्धान पनि पाठ्यक्रमले चाहिँ गराएको छ भन्ने कुरोलाई यहाँनिर मैले सङ्केत गरेँ। सबैको चाहिँ कुन कुन विषयको कवर्गका सम्पूर्ण विषयहरूलाई अथवा चाहिँ खवर्गका सम्पूर्ण विषयहरूलाई यहाँ समेट्न नसक्ने हुनाले कुनै न कुनै रूपमा विषय दर्शन, कुनै दर्शन बिनाको कुनै विषय हुँदैन र त्यो विषय दर्शनलाई कहीँ न कहीँ यसले चाहिँ समेटेको छ। त्यही भएको हुनाले विषय दर्शनका दृष्टिकोणले विषयानुसन्धानको लागि आवश्यक पर्ने जुन विषय दर्शनको ज्ञान गराउने दृष्टिकोणले यो पाठ्यक्रम सबल छ भनेर दोस्रो चाहिँ भन्न खोजेको तात्पर्य चाहिँ यो। अनि तेस्रो व्यवहारिक प्रयोग भनेर चाहिँ मैले यो शोधपत्र लेखनलाई चाहिँ भन्न खोजेको। शोधपत्र लेखन पनि व्यवहारिक प्रयोग भनेको त अनुसन्धानको छात्रले अनुसन्धानको सिद्धान्त पढ्छ, विषय दर्शन पढ्छ, अनि विषय दर्शन पढिसकेपछि उसले तदनुरूप चाहिँ अनुसन्धान गर्दछ र त्यो अनुसन्धान गराउनको लागि व्यावहारिक प्रयोग गराउनको लागि पनि अष्टम पत्रको 50 गुणाङ्क भए पनि पहिला सायद आधुनिक विषयमा नेपालीमा चाहिँ थियो, अरू विषयमा चाहिँ म अलिकति जानकारी चाहिँ रहन्छु। आज नेपालीमा चाहिँ अन्तिम पत्रमा शोध पत्र लेख्ने, त्यो लेख्ने सुविधा थियो अथवा चाहिँ त्यो व्यवस्था गरिएको थियो। अरू विषयमा त्यो थिएन, संस्कृतमा चाहिँ थिएन, आचार्यमा मात्रै थियो। र अहिलेको पाठ्यक्रमले त्यो आठौँ पत्रमा सबैलाई नै त्यो समेट्ने, अनुसन्धान गर्न सक्ने चाहने अनुसन्धातालाई अवसर दिएको छ। त्यही भएको हुनाले यस दृष्टिकोणले पनि पाठ्यक्रम अनुसन्धानका दृष्टिकोणले सफल छ भनेर मैले भन्न खोजेको हो। यहाँनिर अब यहाँ समय चाहिँ सायद कम होला जस्तो लाग्यो। यो सन्दर्भ स्रोतहरूको निर्देशन गर्ने विषयमा गर्भ टिप्पणी र पाद टिप्पणीको प्रयोग चाहिँ हाम्रोमा पनि गरिन्थ्यो।
25 मिनट भएछ।
त्यसको चाहिँ मैले यहाँ केही उदाहरणहरू जस्तै धर्मसिन्धु, वीर मित्रोदय आदि गरेका धर्मशास्त्रका निबन्ध ग्रन्थहरू, उपनिषदका शाङ्कर भाष्य आदि भाष्यहरूमा शास्त्रीय गर्भ टिप्पणीको प्रयोग भएको छ। र पाश्चात्य अनुसन्धाता पीबी काँडे इत्यादिहरूले जुन चाहिँ संस्कृतमा आएर चाहिँ अनुसन्धान गरेका थिए, उनीहरूले चाहिँ यो पृष्ठ यति भनेर लेखेका थिएनन्, तल पाद टिप्पणी नै गरेका छन्। शास्त्रीय एकदम प्रामाणिक ग्रन्थहरूको चाहिँ हामीले हेऱ्यौँ, उनीहरूले पीबी काँडे इत्यादिका भने त्यो हाम्रो जस्तो कि दिए मैले चाहिँ त्यहाँनिर छैन। र यहाँ विषयानुसन्धानमा मैले सामान्य कुरो गरिहालेँ। केही सामाजिक विषयहरूमा हाम्रो एउटा चाहिँ खाका पनि छ, आर्ट्सहरूको केही खाका छ, त्यो खाका अनुसार चाहिँ हामीले अनुसन्धान गर्दछौँ। केही सामाजिक विषयहरू सोसल साइन्स भन्नुहुन्छ हाम्रा सरहरू, त्यसमा चाहिँ केही केही भित्र चाहिँ प्रयोग भएको देखिन्छ। र व्यावहारिक प्रयोग भनेर शोधपत्रको निर्माणलाई यहाँनिर भनिएको हो।
अनुसन्धानको पनि एउटा चाहिँ यहाँ मैले कतातिर एउटा शब्द चाहिँ प्रयोग गरेको छ, कहाँ भयो त्यो म शोध चाहिँ तीन स्तरको हुन्छ भन्ने शब्द चाहिँ राखिदिएँ मैले। एउटा चाहिँ कस्तो भन्दाखेरि सामान्य खोजी हो, सामान्य खोजी हो, खोजी त गर्छ नि, खोजी गरिरहेको अवस्थामा सामान्य खोजी सामान्य लेखन पनि हुन सक्छ। यो प्राज्ञिक लेखन भनेर यहाँ चाहिँ मैले यो प्राज्ञिक लेखनको किन यो कुरो आएको थियो, यो चाहिँ सरहरूलाई पुग्ने हुनाले मैले गफ गर्न पाएको बेला गफ गर्छु, सरहरू पढ्न चाहने सरहरूले यसभित्र पढ्नुहुन्छ भनेर मैले चाहिँ यहाँनिर सही पढिनँ पनि। अनि त्यहाँनिर प्राज्ञिक लेखनको र कुरो पनि मैले त्यहाँनिर अनुसन्धान गर्ने बेलामा एउटा दर्शन अनि लेखन र शोध सिद्धान्त यो तिनवटा चाहिँ को आवश्यकता पर्ने हुनाले हाम्रो विश्वविद्यालयले अनुसन्धान गराउँदाखेरि तिनवटा विषय अलग अलग चाहिँ एक दुई महिनासम्म विद्यार्थीहरूलाई पढाउने गर्दछ। त्यो पनि मेरो दिमागमा थियो पनि यहाँ राखेर चाहिँ मैले चाहिँ लेखेको हो। र मैले अनुसन्धानको तिनवटा स्तर भन्ने एउटा वाक्य चाहिँ यहाँ आउँदाखेरि एउटा सामान्य यो प्राज्ञिक लेखन नभएको, अर्को चाहिँ शोध विधि अनुसार चाहिँ लेखिएको भन्ने तरिकाले, अथवा चाहिँ अनुसन्धाताको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सामान्य पहिलो अवस्थामा अनुसन्धाता निर्देशित हुन्छ, तर दोस्रो अवस्था अनुसन्धाताको हृदयले नै उसलाई अभिव्यक्ति गर्छ, यो कुरो ठिक छ भनेर चाहिँ लागेको हुन्छ। अनुसन्धाताको हृदय नै प्रमाण हो, त्यहाँनिर अनुसन्धाताको हृदय प्रमाणित, अनुसन्धाताको हृदय आफै प्रमाण भएर बोलिरहेको अवस्थालाई मैले दोस्रो चाहिँ अनुसन्धान भनेको। तेस्रो चाहिँ ब्रह्मानुसन्धान हो, ब्रह्मको अनुसन्धान अरू केही होइन, यो संसार मिथ्या हो, यो ब्रह्म हो तत्व, त्यो अनुसन्धान भनेको ब्रह्मानुसन्धान हो। यो चाहिँ कुरोलाई चाहिँ लक्ष्य गरेर यहाँ चाहिँ यो वाक्य आएको छ, कति आएको छ भने त्यसको अर्थ बुझिएन भने। अब यसपछि चाहिँ यी तिनवटा कुराहरू भए। अनि यहाँ हाम्रो यो पाठ्यक्रमले अनुसन्धानतिर प्रवृत्त गराउनको लागि एउटा सप्तम पत्रलाई तुलनात्मक अध्ययनको रूपमा चाहिँ राखेको छ। तुलनात्मक अध्ययन भनेको पनि एउटा अनुसन्धानकै एउटा विधि हो। अब अनुसन्धानको एउटा विधि भएको हुनाले यहाँ कतिपय आधुनिक विषयहरूमा नेपालीतिर सायद अनुसन्धानको चाहिँ विधिको चाहिँ अलिक बढी चाहिँ यहाँ अमेरिकन विधि, जापानी विधि र एउटा कुन विधि भन्ने छन्, तिनवटा चाहिँ अनुसन्धानका विधि, तुलनात्मक अध्ययनका विधिहरू छन्। त्यो विधिहरूको चाहिँ चर्चा चाहिँ कतिपय पाठ्यक्रमहरूमा बढी आएको छ, संस्कृतकोमा चाहिँ कम आएको छ। संस्कृतमा कम आउनुको कारण के हो भन्दाखेरि साम्य वैषम्यको निर्धारण नै वास्तवमा हाम्रो तुलनात्मक अध्ययनको चाहिँ परम्परा भनेको साम्य वैषम्य निर्धारण हो। अब साम्य र वैषम्य निर्धारण गर्दाखेरि त्यसका साम्य र वैषम्यका आधारहरू के हुन् त भनेर साम्य वैषम्यको चर्चा गर्नको लागि आधारहरूको खोजी गर्नुपर्दछ। त्यो आधारहरूको खोजी चाहिँ हामीले आफै गर्नुपर्दछ। त्यो अरूको सिद्धान्त रट्नुभन्दा साम्य वैषम्य चाहिँ के के को आधारमा चाहिँ हामीले चाहिँ गर्न सक्छौँ, त्यस अनुसारको चाहिँ संस्कृतको पाठ्यक्रम छ भन्ने मैले चाहिँ यहाँनिर धारणा राखेको छु। मेरो धारणाभन्दा मैले राखेको त्यो पाठ्यक्रम हेरेर राखेको धारणाभन्दा यो केही धारणाहरू केही फरक हुन सक्छ, केही त्रुटि भएको हुन सक्दछ। त्यसबाहेक मैले एउटा अर्को एउटा शब्द राखेको थिएँ, यो कता गइहाल्यो। यो हाम्रो जुन चाहिँ 20 पूर्णाङ्कको आन्तरिक मूल्याङ्कन छ, त्यो 20 पूर्णाङ्कको आन्तरिक मूल्याङ्कनभित्र 8 पूर्णाङ्कको यो परियोजना कार्यक्रम छ। परियोजन कार्यक्रम, परियोजन शब्द प्रयोग गरेको छु मैले यहाँनिर। यो 6 पूर्णाङ्कको परियोजन कार्यक्रम छ। योजनालाई मैले यहाँनिर योजन शब्द गराएको छु। अब यो के छ म जान्दिनँ, शुद्ध अशुद्ध। त्यो परियोजना कार्यक्रम अनुसन्धानको आरम्भिक रूपरेखा हो। प्रयोग त हामीले गर्छौँ नि, प्रयोग चाहिँ प्रयोग विद्यार्थीहरूलाई प्रयोगमा चाहिँ लगाउँछौँ तेस्रो वर्षमा शोधपत्र लेखनमा, तर त्यसको लागि आरम्भिक पृष्ठभूमि तयार हामीले त्यो परियोजना कार्यक्रमबाट गर्नुपर्दछ। यद्यपि केही समस्या छन्, मैले समस्याको कुरो गरिनँ, समस्या मैले भोगेको हुनाले समस्या भोगेका समस्याहरूको चाहिँ मैले यहाँ चर्चा गरिनँ, उद्देश्य पाठ्यक्रमको उद्देश्य मात्रै चर्चा गरेँ। त्यो परियोजना भनेको अनुसन्धानको आरम्भिक रूपरेखा हो र आरम्भिक रूपरेखा हुनाले त्यसले अनुसन्धानमूलक तरिकाले लेख्छ र त्यसबाट उसलाई लेखनमा चाहिँ प्रवृत्त गराइन्छ, त्यसपछि ऊ विशिष्ट अनुसन्धानतिर प्रवृत्त हुन्छ भनेर पहिलो वर्षदेखि त्यो परियोजनादेखि नै छात्रहरूलाई अनुसन्धानतिर प्रेरित गराउनु। अब यो परियोजना कार्यक्रम सबै पत्रमा छ र त्यसमा चाहिँ विशेष शिक्षकहरू सक्रिय भएर शिक्षकहरूले विद्यार्थीहरूलाई अनुसन्धानतिर अभिमुख गराउनु। पहिला चाहिँ पहिलो चरणमा शिक्षकहरू चाहिँ सक्रिय हुनुपर्ने भयो, दोस्रो चरणमा यद्यपि त्यसमा शिक्षकहरूले केही गर्ने होइन, शिक्षकहरूले चाहिँ अभिप्रेरित गरेर विद्यार्थीहरूलाई अनुसन्धानतिर प्रवृत्त गराउनु पर्दछ। त्यो उद्देश्य हाम्रो परियोजना कार्यक्रमले राखेको छ भनेर यहाँनिर कतै अगाडि आएको छ कि पछाडि आएको छ। मैले प्राच्यानुसन्धान पद्धतिको चाहिँ कुरो गरेँ। प्राच्यानुसन्धान पद्धति चाहिँ हामीले आवश्यक पर्दछ। यदि हामीले चाहिँ शास्त्रीको अन्तिम वर्षमा प्राचीन विषयलाई पनि अनुसन्धान गर्न दिने हो भने त्यसमा चाहिँ हामीले शास्त्रीय पद्धतिकै अवलम्बन गराएर चाहिँ अनुसन्धान गराउनु पर्दछ। आधुनिक पद्धतिको यो व्यवस्थापनलाई मात्रै है, अरूमा चाहिँ होइन। यद्यपि भन्न चाहिँ ठुलो भयङ्कर देखाइन्छ, त्यो व्यवस्थापन भनेको केही होइन, मैले फलानुको चोरेर लिएर आएको भनेर भन्ने हो। खास चाहिँ त्यति मात्रै, यहाँ मैले चोरेको होइन, उसको चाहिँ सारेको हो भन्नको लागि। यो अनुसन्धान भनेको एक प्रकारको शोध सार हो भन्छन्, सोध्ने अनि सार्ने भनेर भन्छन्। त्यो शोध सार चाहिँ मैले फलानाको सारेको हो भनेर चाहिँ प्रमाण दिनु त्यो भयङ्कर ठुलो कुरो चाहिँ होइन, तर चाहिँ अलिकति चाहिँ देख्न नसक्ने हुनाले हाम्रो पद्धति नै लिनुपर्दछ। यसको चाहिँ विज्ञ गुरुहरू यहाँ हुनुहुन्छ भनेर मैले अघि नै भनिसकेको छु। यही कुराहरूलाई मैले यसरी यो हाम्रो पाठ्यक्रमले सामान्यतया छात्रहरूलाई सैद्धान्तिक ज्ञान गराउने, विषयगत दर्शनको ज्ञान गराउने, तदनुरूप पत्र लेख्न, हामीले पत्र भन्ने गरेका यो पूर्णाङ्क परीक्षा पास गर्नको लागि गरिनेलाई चाहिँ पत्र र अरूलाई प्रबन्ध भन्ने शब्द चाहिँ प्रयोग गर्दै आएको हुनाले त्यस प्रकारको कार्यमा अभिप्रेरित गर्ने खालको छ भनेर यहाँनिर यो लेखमा मैले भनेको छु। मेरो समय चाहिँ सायद सिद्धिएको हुनाले मैले चाहिँ बिट मार्नुपर्छ होला। मैले अन्तिममा पनि यिनै कुराहरूलाई चाहिँ थोरै समेटेर उपसंहार गरेको छु। केही भएछ भने पछि चाहिँ गफ गरौँला। मैले चाहिँ समयभन्दा बढी चाहिँ लिन हुँदैन भन्ने तरिकाले मैले चाहिँ यहाँ बिट मारेँ। समय।
अनुसन्धानको विधि सिकाउने 50 नम्बर छुट्याइएको छ। 50 नम्बरमा कति विषय दिने भन्ने एउटा कुरा हो। त्यसमा राखेको विषय उहाँले सैद्धान्तिक कुराहरू धेरै गर्नुभयो, आवश्यक छन् ती कुराहरू आफ्नो ठाउँमा छन्। त्यसले कक्षामा गएर पढाउने शिक्षकलाई आधारभूत सामग्री उपलब्ध गराउनुपर्छ। कमसेकम म कहाँ कहाँ खोज्न जानुपर्ने रहेछ भन्ने खालको अध्ययन उहाँको छ। यसलाई मैले हल्का रूपमा लिन खोजेको होइन, तर के हो भने पाठ्यक्रममा केन्द्रित हुनुपर्दाखेरि पहिलो प्रकरणमा राखेको पाठ्यक्रम र अङ्कका बिचको समन्वय के कति छ भन्ने विषयमा उहाँको चाहिँ गहिराईमा दृष्टिकोण जानु पर्थ्यो र त्यसै गरी अरू प्रकरणमा पनि जानु पर्थ्यो भन्ने एउटा पक्ष छ। दोस्रो कुरा चाहिँ यदि त्यो शोध पत्र नलेखेर विद्यार्थीले सिर्जना गर्ने हो भने सिर्जनाको सिद्धान्त त्यहाँ राख्न सकेको छैन मैले। त्यो खालि त्यो अटाउन नसकेर नराखेको, बिर्सिएर होइन होला जस्तो लाग्छ। किनभने त्यो सिर्जना पनि थपिँदाखेरि 50 नम्बरकोमा त्यो अर्को प्रकरण थप्नु पर्यो, अनि त्यसपछि अङ्कभार फेरि त्यहाँ पुग्दैन, अनेक किसिमको समस्या आइलाग्छ। पढाएर त्यो पाठ्यभार अनुसार पढाएर सकिने अवस्था पनि रहँदैन। एउटा त्यो कारणले सिर्जनाको त्यो सिद्धान्त त्यहाँ राखिएको छैन, त्यो पढाउने कुरा राखिएको छैन। अर्को जिज्ञासा चाहिँ लेख सर यहाँ हुनुहुन्छ, तेस्रो वर्षमै सिद्धान्त पढाउन लगाउने छैटौँ पत्रमा कि सातौँ पत्रमा कता भन्नुभयो? छैटौँ पत्रमा हो त्यहाँ सिद्धान्त पढाउँछै पढाउनुहुन्न, त्यो व्यवस्था नेपालीमा छ कि छैन भन्ने जिज्ञासा आइराखेको छ।
छैटौँमा भन्नुभयो।
छ यदि भने त पहिले पढाउनु भएको छ भने ठिकै छ, पढाउनु भएको छैन भने हामी यता आठौँ पत्रमा गएर पढाउने, उहाँ छैटौँ पत्रमा चाहिँ शोध गराउने गर्दाखेरि पारस्परिक समन्वय मिल्दैन कि भन्ने खालको कुरा हो। र मेरो उहाँसँग जिज्ञासा के भने त्यो बनेको पाठ्यक्रम 50 नम्बरको दृष्टिले, शास्त्रिक तहको विद्यार्थीको योग्यताको दृष्टिले, त्यो दुईटै दृष्टिले समन्वयपूर्ण छ अथवा समन्वय सामञ्जस्यपूर्ण छैन? छैन भने कहाँ कहाँ छैन, छ भने त ठिकै भइहाल्यो, छैन भने कहाँ कहाँ छैन, यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ अझै त्यो पनि प्रस्तावित अवस्था नै भएको हुनाले अझै पनि परिमार्जन गर्ने समय छ, त्यहाँनिर टिप्पणी आउनुपर्छ भन्ने लागेको हो। मेरो यति मात्रै निवेदन गरेँ। धन्यवाद।
सहयोग मैले प्राध्यापक डाक्टर लेखनाथ सरको पाएको छु। उहाँको मार्गदर्शनमै उहाँको अनुसरण, मतलब उहाँको अनुसरण भन्दा उहाँले युनिभर्सिटीलाई जसरी अनुसरण गर्नुभएको थियो, पहिला सरलदेखि कठिनतर्फ जाँदै गर्नु अनि त्यही अनुसार आफ्नो विषयवस्तु तयार गर्नु, उहाँलाई मैले धन्यवाद दिन मौका पनि पाएको छु।
सिर्जनाको सन्दर्भमा छ, सिर्जना साधन शीर्षक राखेको छु। कवितामा जान्छु। कतै साँधका साँध साटेर सारी, कतै साँधका साँध साटेर सारी, कतै बाँधका बाँध काटेर फाली, सबै सिर्जना तिर्सना मेट्नलाई गरे सिर्जना, सिर्जना भेट्नलाई। म हेर्दा सधैँ सिर्जना मात्र देखुँ, म लेख्दा सधैँ सिर्जना मात्र लेखुँ। नहोस् सिर्जना सिर्जना भिन्न मेरो, बनोस् सिर्जना सिर्जना तुल्य मेरो। म चालुँ सधैँ पाइला सिर्जनामा, म पालुँ सधैँ पालुवा सिर्जनामा, बगुँ सिर्जनामा स्वयं पग्लिएर, चढुँ सिर्जना शैलमा अग्लिएर। पशु सिर्जनामा म आत्मा बनेर, सरौँ सिर्जनामा स्वयं जन्मिएर, सुतुँ सिर्जना काखमा लाडिएर, जिउँ सिर्जना स्तन्यधारा पिएर, बितो सुखले सिर्जनामै जवानी, सबै भावना सिर्जनामा बितोस् सुखले सिर्जनामै जवानी, बनोस् जिन्दगी सिर्जनाकै कहानी। म नाचुँ झुमुँ सिर्जना गीत गाउँ, म आनन्दले सिर्जनामै रमाउँ। सदा सिर्जना साथमा खेल खेलौँ, सबै भावना सिर्जनामा मरेलौँ, सबै चाहना सिर्जनामा म रोपौँ, नयाँ सिर्जना सिर्जनाभित्र छोपौँ। म देखौँ उषा सिर्जनाको मुहार, खुलुन् सिर्जनामै अनेकौँ जुहार। सधैँ सास फेरौँ उनै सिर्जनाको, म केही नहेरौँ बिना सिर्जनाको। बिना सिर्जनाको नआओस् बिहानी, बिना सिर्जनाको नराखौँ सिरानी, बिना सिर्जनाको नहोस् है मिसानी, बिना सिर्जनाको नहोस् जिन्दगानी, बिना सिर्जनाको नहोस् जिन्दगानी। धन्यवाद।
बुझ्नुहुन्न भने बुझ्ने प्रयास गर्नु। नैन सँ नैन मिलल नशा बेजोर भेलै, नैन सँ नैन मिलल नशा बेजोर भेलै। जानि न साँझ पड़ल की, जानि न साँझ पड़ल की, आ कखन भोर भेलै। नैन सँ नैन मिलल नशा बेजोर भेलै, नैन सँ नैन मिलल नशा बेजोर भेलै। हिये हलचल न बुझे क्यो एहि जमानामे, हिये हलचल, हिये हलचल, हिये हलचल न बुझे क्यो एहि जमानामे। ल मैले यतिमै छोडेँ आधी गीतमा। धन्यवाद।
अभ्यागत रूपमा बस्नुभएका सम्पूर्ण सहभागी प्राध्यापक म्यामहरू, सरहरू, मैले बोल्ने कुरा धेरै बोलिसकेँ। अब दुईवटा कार्यपत्र नै मैले प्रस्तुत गरेँ। मैले खास भन्नुपर्ने कुरा त्यति धेरै छैन। एक दुईवटा कुरा चाहिँ यो उठिराखेको छ, जुन पाठ्यक्रमसँग सम्बद्ध आजको दिनसम्म म पनि अझै छु उसमा। त्यस हुनाले अब म के भन्दैछु भने अब अलिकति मेकानिजम भनेर भन्छ अहिलेको भाषामा, त्यो काम गर्ने जुन त्यो छ नि एउटा त्यो मेकानिजम अहिले त्यति सक्रिय भइसकेका छैन। त्यो अब हामी तिनजना, दुईजना रिटायर छौँ, त्यसमध्ये अब एकजना लेक्चरर हुनुहुन्छ। अब हामीहरू मिलेर अनलाइन कति कुराहरू त्यसरी गरिरहेका छौँ। अनि त्यसमा फेरि के छ भने विषय समिति सर्वेसर्वा हुनुहुन्छ, विषय समितिलाई हामीले जिम्मा लाउँछौँ र गाइडलाइनहरू पनि केही न केही त हामीले गरेका हुन्छौँ, तर विषय समितिले फेरि त्यसलाई नमान्न पनि सक्नुहुन्छ। त्यो खास एउटा मेकानिजम भएदेखि सबै विषय समितिको प्रतिनिधित्व त्यसमा गराएर अनि यो एउटा फ्रेम, एउटै फ्रेममा नआउनुको मूल कारण चाहिँ त्यो फ्रेम हामीले बनाएको हो, डिस्कस पनि गरेको हो, त्यसमा छलफल गराएर नै गरेको हो, 42-45 कति मिटिङहरू गरेर। तर पछि के भयो भने त्यो विषय समितिमा पुगिसकेपछि फेरि गुरुहरूले आफ्नै ढङ्गले त्यसलाई गर्नुभयो, कति वास्ता गर्नु भएन। अब र त्यसले गर्दा त्यो नाना नौरङ्गी रूपमा चाहिँ आयो, अलिकति असन्तुलनहरू पनि केही केही देखिएका छन्। तर यो के हुन्छ भने कामै नगर्नुभन्दा काम गर्दै जाँदाखेरि यस्ता काम गरेको थियो र केही कमी कमजोरीहरू देखिए, कामै नगरे भए त अब त्यो केही पनि देखिँदैन। त्यस हुनाले अशुद्धि नहुनका लागि बोल्नु पनि भएन, लेख्नु पनि भएन।
जानकार हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयले 4 वर्षे पाठ्यक्रम लागू गरिसक्दा समकक्षताको समस्या पनि देखिने र भोलि विद्यार्थीहरूले शैक्षिक रूपमा त्रिभुवन विश्वविद्यालयमा जाँदाखेरि अध्ययन अध्यापन गर्न पनि नपाउने परिस्थिति नबनोस्, त्यसका निम्ति अप्ठ्यारै परिस्थितिमा भए पनि हामीले छिटोभन्दा छिटो यो पाठ्यक्रमलाई परिमार्जन गरौँ र अगाडि बढाउँ भन्ने उद्देश्यका साथ यो कोरोना महामारीका बिचमा हामीले पाठ्यक्रम सुरुवात गरेका हौँ। निर्माणको कुरा अघि भनिसक्नुभयो गुरुले। गुरुको संयोजकत्वमा नीलमणि गुरु र लेख निरौला सर तीनजनालाई संयोजन समन्वय समिति, पाठ्यक्रम पुनर्निर्माण समन्वय समितिको रूपमा जिम्मेवारी तोकेर हामीले कामको सुरुवात गरेका थियौँ। जतिखेर यो विषय जहाँ अगाडि बढ्दै थियो त्यतिखेर हामीले निमित्त उपकुलपति र निमित्त कुलसचिवका हैसियतले काम गरिरहेका।